नमस्कार, आज भाद्र महिनाको मासिक राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। यो भदौको महिना कुन कुन राशिहरूका लागि कस्तो रहनेछ त? शिक्षा क्षेत्र, रोजगारको क्षेत्र, पारिवारिक जीवन, स्वास्थ्य क्षेत्र, वैदेशिक क्षेत्र, यावत बन्द व्यापार आदिका स्थिति सबैको बारेमा राशिफलको माध्यमद्वारा पूरा चर्चा हजुरहरू समक्षमा हुनेछ। पूरा आफ्नो राशिलाई श्रवण गरेर हजुरहरूले चाहिँ कस्तो खालको चाहिँ उपाय गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ यो महिनामा आफूले कामहरू बनाउनका लागि अथवा हरेक कार्यहरूका लागि के गर्दा शुभ हुन्छ त्यसको बारेमा पनि चर्चा हुनेछ र शुभ तपाईहरूका लागि यो महिनाका गतेहरू पनि बताइनेछ। श्रवण गरेर लाभ उठाउनुहोला। आउनुहोस्, सर्वप्रथम चर्चा गरौँ सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि तपाईहरूको हो भने यो 2078 सालको भदौको महिना तपाईहरूका लागि कस्तो रहला त? आउनुहोस् चर्चा गरौँ सर्वप्रथम सूर्य ग्रहको स्थितिबाट। तपाईहरूको आफ्नो राशिबाट सूर्य ग्रह पाँचौं भावमा स्वगृही अवस्थामा बसिरहेको अवस्था होस्। तपाईहरू प्राज्ञिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा खटिरहने व्यक्तिहरूले यो महिनामा केही हदसम्म लाभ लिन सक्ने सम्भावना देखिएको छ। सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूमा केही न केही आँट र हिम्मत पनि बढ्न सक्ने सम्भावना देखिएको छ। यो महिनामा अन्य महिनामा नगरेका कामहरू तपाईहरूले गर्न सक्ने सम्भावना पनि देखिएको छ र निकै तपाईहरूले चाहिँ अलिकति कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि यो महिनामा केही हदसम्म लाभ लिन सक्ने सम्भावना चाहिँ देख्न चाहिँ देखिएको हो। तर गोचरगत हिसाबले पाँचौं भावमा सूर्य ग्रह बसिरहँदा पञ्चम स्थाने अर्थहानि भन्ने फल पनि तपाईहरूलाई सूर्य ग्रहले दिने हुन्छ। त्यसैले तपाईहरूले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ यो महिनामा निकै होसियार बनेर, सचेत बनेर खट्नुपर्छ है भन्ने खालको अवस्था पनि देखिएको छ। त्यसैले तपाईहरूले सरकारी पद ओहदामा चाहिँ खट्ने व्यक्ति हुनुहुन्छ भने यो महिनामा अलिकति सम्हालिएर तपाईहरूले खट्नुहोला। तपाईहरूले चाहिँ केही जागिरको प्रक्रियालाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, अवसरको खोजीमा हुनुहुन्छ भने यो महिनामा आफूले खटे अनुरूप तपाईहरूले लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूका सरकारी नबनेका कामहरू बनाउन अगाडि बढ्दै हुनुहुन्छ, घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कारोबार गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने महिनाको अन्त्य अन्त्यतिर तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले तपाईहरूले ज्यादा आत्तिने अवस्था चाहिँ होइन र यो महिनामा अलिकति ज्यादा तपाईहरूले चाहिँ सन्तति अथवा छोराछोरी आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ। उनीहरूको शिक्षा दीक्षा आदिलाई लिएर तपाईहरूलाई सामान्य चिन्ता रहला, तर पनि तपाईहरूले आत्तिनु पर्दैन, तपाईहरूलाई राम्रो नै हुन्छ भन्ने खालको स्थिति चाहिँ देखिएको हो। खास गरी तपाईहरू पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि लाभ लिन सक्ने महिना चाहिँ देखिएको छ। त्यसैले तपाईहरूले ज्यादा आत्तिने महिना होइन। यो महिना भनेको विशेष तपाईहरूले अलिकति काममा जग बसाउने महिना पनि देखिएको छ र यो महिनामा तपाईहरूले आफ्नो शक्तिको उपयोग गर्न पनि सक्नुहुनेछ र तपाईहरूले आय आर्जन वृद्धिका लागि चाहिँ ज्यादा मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने चाहिँ यो महिनाको अन्तिम अन्तिमतिर राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। अब मंगल ग्रहको स्थिति तपाईहरूका लागि कस्तो रहन्छ त भन्दा मंगल ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै रहने देखिन्छ, खास गरी 22 गतेभन्दा अगाडि। त्यस पछाडि चाहिँ छैटौं भावमा मंगल ग्रहले प्रवेश गर्ने देखिन्छ। 22 गतेदेखि उता मंगल ग्रहले पनि तपाईहरूलाई शुभ फल प्रदान गरिरहेको अवस्था हो। तपाईहरूले चाहिँ आध्यात्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ अथवा मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने 22 गतेभन्दा अगाडिको समयमा चाहिँ निकै होसियार तपाईहरू रहनुपर्छ। त्यस पछाडि भने तपाईहरूले आफूले गरेको मेहनतको राम्रो फल प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले तपाईहरूले आकस्मिक धन लाभ गर्न सक्ने सम्भावना पनि देखिएको छ। यो मंगल ग्रहले तपाईहरूलाई महिनाको अन्तिमतिर चाहिँ दिने फल भयो र तपाईहरूलाई केही सुखी पनि बनाउन सक्छ। जस्तै तपाईहरू चाहिँ सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ अथवा होटल मोटल आदि गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने महिनाको अन्तिम अन्तिमतिर चाहिँ तपाईहरूलाई सामान्य लाभ पनि मिल्न सक्छ भन्ने हो। अनि अब बुध ग्रहको स्थिति तपाईहरूका लागि यो महिनामा कस्तो रहन्छ त भन्दा बुध ग्रह पनि 9 गतेसम्म त तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने देखिन्छ। बुध ग्रहले चाहिँ सामान्य रोगको भय तपाईहरूलाई दिन सक्ने सम्भावना देखिन्छ। त्यसैले तपाईहरूले यो मंगल ग्रहलाई अलिकति स्ट्रङ बनाउने प्रयत्न गर्नुहोला र बुध ग्रहलाई पनि अलिकति बलियो बनाउने प्रयत्न गर्नुपर्छ। अब त्यसका लागि तपाईहरूले चाहिँ हरियो कुनै पनि बोट बिरुवा आदिमा चाहिँ पानी लगाउने काम गर्नुपर्छ यो महिनामा। अनि विशेष तपाईहरूले चाहिँ मङ्गल ग्रहलाई स्ट्रङ बनाउनका लागि चाहिँ तपाईहरूले हनुमान चालिसाको पाठ गर्ने अथवा तपाईहरूले चाहिँ मङ्गलबारको व्रत बस्ने अथवा तपाईहरूले चाहिँ गणेशजीलाई मङ्गलबार मङ्गलबार दुबो चढाउने काम गर्नुभयो भने पनि तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरूको क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। र तपाईहरूले चाहिँ अलिकति थोरै लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने चाहिँ यो महिनामा सोचे जस्तो लाभ लिनका लागि अलिकति गाह्रो पर्न सक्छ। ड्राइभिङ काम गर्ने व्यक्तिहरूले अलिकति होलो खुकुलो आफूलाई भएको महसुस त गर्नुहोला, तर आफूले सोचे जस्तो लाभ लिन भने यो महिनामा निकै मेहनत तपाईहरूले पनि गर्नुपर्ने देखिएको छ। र यो महिनामा तपाईहरूको शुक्र ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा छैटौँ भावमा शुक्र ग्रह 20 गतेसम्म रहने देखिन्छ। तपाईहरूलाई सामान्य शत्रुबाट चाहिँ भय उत्पन्न हुन सक्ने सम्भावना पनि देखिएको छ। शत्रु आदिबाट चाहिँ बच्नुपर्छ है यो महिनामा भन्ने खालको स्थिति पनि देखिएको छ। तर पनि तपाईहरूले आभूषण आदिको चाहिँ विक्रेता हुनुहुन्छ, भोग विलास आदिका चाहिँ सरसामग्री आदिको विक्रेता तपाईहरू हुनुहुन्छ भने महिनाको अन्तिम अन्तिमतिर चाहिँ तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना पनि देखिन्छ। र माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि यो महिनामा केही हदसम्म सकारात्मक देखिएको छ। यो महिनामा तपाईहरू चाहिँ खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति आफूले सोचे जस्तो लाभ लिन गाह्रो पर्न सक्ने सम्भावना पनि देखिएको छ। र तपाईहरूले चाहिँ अलिकति कुनै न कुनै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले अलिकति सम्हालिएर अगाडि बढ्नुपर्छ यो महिनामा भन्ने देखिएको हो। अब समग्रमा तपाईहरूले गर्ने उपाय पनि बताइएको छ, त्यो उपाय गरेर अगाडि बढ्नुभयो भने यो महिनालाई शुभ पनि बनाउन सक्नुहुन्छ। र यो महिनामा तपाईहरूले कुनै पनि नयाँ शुभ कामहरूको थालनी गर्ने सोच बनाउनु भएको छ अथवा तपाईहरूले यात्रामा कतै निस्कने सोच बनाउनु भएको छ भने कुन कुन दिन तपाईहरूका लागि राम्रो रहन्छ त भन्दा 2 गतेदेखि 8 गतेसम्म, 11 गतेदेखि 13 गतेसम्म, 16 गते, 17 गते, 23 गतेदेखि 26 गतेसम्म, 30 गते, 31 गते यी दिनहरू तपाईहरूका लागि राम्रो देखिएको छ। र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले यो महिनाको अन्तिमतिर मात्र सामान्य लाभ लिन सक्नेछन्। शुभ अङ्क तपाईहरूको 5 अङ्क, शुभ रङ सेतो रङ रहनेछ। यो रङको ज्यादा प्रयोग गर्नुहोला र दैनिक राशिफलबाट पनि रङ लिन सक्नुहुनेछ। शुभ दिशा उत्तर दिशा, इष्टदेवता कुबेर देवता। तपाईहरूले ओम कुबेराय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जपेर काममा अगाडि बढे यो महिनामा केही हदसम्म लाभ मिल्नेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने यो 2078 सालको भदौको महिना तपाईहरूका लागि कतिको शुभ रहला त, राम्रो रहला या नराम्रो रहला त, आउनुहोस् चर्चा गरौँ। सर्वप्रथम सूर्य ग्रहको स्थितिबाट तपाईहरूको आफ्नो राशिबाट सूर्य ग्रह चतुर्थ भावमा बसिरहेको अवस्था छ आफ्नै राशिमा। विशेष तपाईहरूले चाहिँ घर घडेरी जग्गा जमिन आदिसँग सम्बन्धित केही कारोबार गर्ने व्यक्ति हुनुहुन्छ भने यो महिनामा सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले कृषिजन्य बन्द व्यापार आदि गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले पनि राम्रो लाभ लिन सक्नुहुन्छ। कृषि क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। पशु चौपाया दौपाया आदिका क्षेत्रमा तपाईहरूले चाहिँ कुनै पनि लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूको राशिगत हिसाबले चाहिँ यो महिनामा सामान्य राम्रो हुन्छ कि अथवा त्यसै क्षेत्रमा पहिलेदेखि खटिराख्नु भएको छ भने तपाईहरूलाई चाहिँ सामान्य राम्रो हुन्छ कि भन्ने अवस्था चाहिँ देखिएको छ। तर सूर्य ग्रह गोचरको हिसाबले चतुर्थ भावमा बसिरहँदा चतुर्थ स्थाने रोग भयम मानहानि भन्ने फल पनि तपाईहरूलाई प्राप्ति हुने हुन्छ। त्यसैले तपाईहरूमा अलिकति रोग शोकको चाहिँ भय रहन सक्ने सम्भावना देखिएको छ। त्यसैले यो महिनामा अलिकति ज्यादा खानपानमा विचार पुर्याउनु पर्ने अवस्था देखिएको छ। योग व्यायाम आदिमा तपाईहरूले अलिकति ज्यादा लाग्नु पर्ने महिना देखिएको छ र तपाईहरू उच्च पद ओहदामा रहने व्यक्तिहरूले आफ्नो मान हानि पो हुन्छ कि यसमा तपाईहरू सचेत रहनुपर्छ। सम्हालिएर तपाईहरूले यो महिनामा आफ्नो काम धन्दामा खट्नुपर्छ भन्ने खालको अवस्था चाहिँ देखिएको छ। अब यो महिनामा तपाईहरूले अलिकति ज्यादा ठेकेदार काम गर्ने व्यक्ति हुनुहुन्छ भने खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सुन चाँदी तामा आदिको तपाईहरू चाहिँ व्यापारी हुनुहुन्छ भने अलिकति तपाईहरूले चाहिँ सोचे जस्तो लाभ लिन सक्नुहुन्न कि भन्ने खालको अवस्था पनि देखिएको छ। तपाईहरूले अलिकति मातृशक्तिको सहयोग लिएर कुनै पनि काम गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको अवस्था पनि हो। तर अलिकति घरमा कोही वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा चाहिँ असर पुग्न सक्छ। यो महिनामा उहाँहरू चाहिँ अलिकति ज्यादा कमजोर बन्न सक्नुहुन्छ। खास गरी घरमा अलिकति पिताको स्वास्थ्यमा तपाईहरूले ज्यादा ध्यान दिनुपर्छ भन्ने खालको अवस्था देखिएको छ। यो महिनामा आफ्नो शक्तिको तपाईहरूले दुरुपयोग नगर्नुहोला। आफूमा शक्ति त अलिकति केही न केही बढ्छ, त्यसलाई सदुपयोग गर्नुभयो भने राम्रो हुनेछ। र तपाईहरूले सूर्य ग्रहलाई अलिकति बलियो पनि बनाउनु पर्ने हुन्छ। त्यसैले तपाईहरूले यो महिनामा पनि सूर्यलाई जल दिन भने जरुर नभुल्नुहोला। आइतबार आइतबार तपाईहरूले अलिकति ज्यादा कुनै न कुनै रातो कपडा आदिलाई चाहिँ कसैलाई दान दिने काम गर्नुभयो भने पनि तपाईहरूलाई राम्रो हुनेछ। अनि तपाईहरूले चाहिँ अलिकति सूर्य ग्रहको पूजा गरे पनि तपाईहरूलाई राम्रो हुन्छ। सूर्य ग्रहलाई स्ट्रङ बनाउन चाहनुहुन्छ भने तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ र आफूलाई राम्रो होस् भन्न चाहनुहुन्छ भने यो उपाय तपाईहरूले गर्न सक्नुहुन्छ। अनि विशेष तपाईहरूको मङ्गल ग्रहको स्थिति कस्तो रहन्छ त अब भन्दा मङ्गल ग्रह चाहिँ चतुर्थ भावमा रहने देखिन्छ 22 गतेसम्म। त्यस पछाडि पाँचौं भावमा मङ्गल ग्रहले प्रवेश गर्ने देखिन्छ। त्यसैले यो महिनामा वैदेशिक कुनै पनि कामकाज आदिमा अगाडि बढ्ने व्यक्तिहरूले निकै होसियार रहनुपर्ने अवस्था देखिएको छ। यो महिनामा तपाईहरूले अलिकति घरायसी सम्बन्धलाई पनि सुधार गर्नुपर्ने अवस्था देखिएको छ। पति पत्नी बीचको सम्बन्धलाई सुधार गर्नुपर्छ यो महिनामा भन्ने खालको अवस्था पनि देखिएको छ। थोरै धन नाश हुन सक्ने महिना पनि देखिएको छ। आफूले चाहिँ नसोचेका क्षेत्रमा तपाईहरूले चाहिँ धन खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। खास गरी तपाईहरू सेना पुलिस आदिमा हुनुहुन्छ भने, अध्यात्म क्षेत्रमा हुनुहुन्छ भने, मेसिनरी औजार आदिको प्रयोग गर्ने व्यक्ति हुनुहुन्छ भने, अथवा तपाईहरू होटल मोटल काम गर्ने व्यक्ति हुनुहुन्छ भने यो महिनामा सचेत रहनुपर्छ। अब तपाईहरू यसै क्षेत्रमा हुने व्यक्तिहरूले के उपाय गर्न सक्नुहुन्छ त राम्रो होस् भन्नका लागि भने तपाईहरूले पनि यो महिनामा विशेषतः गणेश भगवानको चाहिँ आराधना गर्न सक्नुहुन्छ। हनुमानजीलाई सिन्दुर चढाउन सक्नुहुन्छ, गणेश भगवानलाई सिन्दुर दुबो हजुरहरूले चढाउन सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो। मङ्गलबार मङ्गलबार तपाईहरूले अलिकति शुद्ध सात्विक रहने प्रयत्न गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। अनि यसो गरे चाहिँ शत्रुहरू पनि केही कमजोर हुँदै जान्छन्। अनि अब बुध ग्रहको स्थिति तपाईहरूका लागि कस्तो रहन्छ त भन्दा तपाईहरूको चाहिँ बुध ग्रह 9 गतेसम्म चतुर्थ भावमा रहने र 9 गतेदेखि उता पाँचौं भावमा बुध ग्रह रहने देखिन्छ। 9 गतेसम्म त बुध ग्रहले राम्रो फल तपाईहरूलाई दिइरहेको अवस्था हो। चतुर्थ स्थाने धन सुखादि प्राप्तिम भन्ने फल दिइरहेको अवस्था छ। तपाईहरूलाई सामान्य धन आगमन गराउन सक्छ यो बुध ग्रहले चाहिँ, र सामान्य सुख पनि तपाईहरूलाई बुध ग्रहले चाहिँ दिने पनि देखिएको छ। अब जस्तै तपाईहरू पत्रकारिता काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा मोबाइल आदिका तपाईहरू कुनै पनि काम गर्नुहुन्छ, ड्राइभिङ काम गर्नुहुन्छ, लेखन आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरू बौद्धिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरू चाहिँ अलिकति छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, स्टुडेन्ट वर्ग हुनुहुन्छ भने महिनाको सुरुवाततिर चाहिँ तपाईहरूलाई सामान्य लाभ हुन सक्ने सम्भावना पनि देखिएको छ। र महिनाको अन्तिममा चाहिँ बुध ग्रह अलिकति नकारात्मक देखिएको छ। अब बुध ग्रहलाई स्ट्रङ बनाउनका लागि तपाईहरूले पनि अलिकति ज्यादा हरिया रुख बोट बिरुवा आदिमा पानी चढाउने काम गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। अब शुक्र ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा 20 गतेसम्म पाँचौं भावमा शुक्र ग्रह रहेर पुत्रम लाभम भन्ने फल अथवा सुखम भन्ने फल तपाईहरूलाई दिइरहेको अवस्था हो। त्यस पछाडि पनि छैटौं भावमा शुक्र ग्रह रहेर चाहिँ शत्रु भयम पीडाम भन्ने फल दिइरहेको अवस्था छ। शुक्र ग्रहले पनि महिनाको सुरुवातमा तपाईहरूलाई शुभ फल दिइरहेको अवस्था छ। त्यसैले तपाईहरूको अलिकति केही न केही दिमागी तेज ओज बढ्न सक्ने सम्भावना पनि देखिएको छ। महिनाको सुरुवातमा छात्र छात्रा विद्यार्थी वर्ग आदिदेखि लिएर तपाईहरूले चाहिँ अलिकति कुनै न कुनै तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि, अथवा तपाईहरू चाहिँ जस्तै गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने, अथवा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने यो शुक्र ग्रहले पनि तपाईहरूलाई शुभ फल दिइरहेको अवस्था छ। त्यसैले महिनाको सुरुवातमा 20 गतेसम्म चाहिँ तपाईहरूलाई राम्रो राम्रो नै फल मिल्न सक्ने सम्भावना पनि देखिन्छ। त्यस पछाडि चाहिँ तपाईहरूका लागि अन्य ग्रहको स्थिति पनि अलिकति नकारात्मक भयो, त्यसैले अलिकति सचेत रहनुपर्छ भन्ने हो। अब यो महिनामा तपाईहरूले कुनै पनि काम बनाउनका लागि अगाडि बढ्न चाहनुहुन्छ भने विशेष तपाईहरूले चाहिँ कुन कुन दिनहरूमा अगाडि बढ्न सक्नुहुन्छ भने 4 गतेदेखि 10 गतेसम्म, 14 गते, 15 गते, 19 गते, 20 गते, 23 गते र 29 गते यी दिनहरू तपाईहरूका लागि शुभ रहनेछन्। तपाईहरूको शुभ अङ्क यो महिनामा 4 अङ्क, शुभ रङ हरियो रङ रहनेछ। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। शुभ दिशा पश्चिम दिशा, इष्टदेवता भगवान शिवजी। यो महिनामा विशेष भगवान शिवजीलाई मान्न सक्नुहुन्छ। ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक दैनिक तपाईहरूले जप गर्नुहोला, अथवा तपाईहरू चाहिँ कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने यो मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। यसो गरे केही हदसम्म अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन सक्छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने 2078 सालको यो भदौको महिना तपाईहरूका लागि कस्तो रहला त भन्दा सर्वप्रथम सूर्य ग्रहको स्थिति विचार गरौँ। तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा सूर्य ग्रह रहिरहेको अवस्था हो।
तृतीय स्थाने धन प्राप्तिम सुखम भन्ने फल सूर्य ग्रहबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। खास गरी तपाईहरुमा यो महिनामा निकै आँट हिम्मतमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। जोखिम मोल्ने कामहरूमा अगाडि बढिरहँदाखेरि पनि तपाईहरुलाई सामान्य लाभ मिल्न सक्ने सम्भावना देखिन्छ, तर आफूले ज्यादा लापरवाही चाहिँ नगर्नुहोला। यो महिनामा तपाईहरुले सामान्य धन प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। सुखमा चाहिँ केही न केही वृद्धि हुन्छ कि सूर्य ग्रहले चाहिँ तपाईहरुलाई शुभ फल दिइरहेका कारणले गर्दा तपाईहरुले दाजुभाइ, इष्टमित्र आदिबाट पनि राम्रै साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ, उहाँहरूबाट लाभ तपाईहरुले लिन सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। यो सूर्य ग्रहले तपाईहरुलाई चाहिँ जस्तै सरकारी क्षेत्रमा रहने व्यक्तिहरूलाई, प्रशासनिक क्षेत्रमा रहने व्यक्तिहरूलाई शुभ फल दिने देखिएको छ, अथवा त्यसै क्षेत्रमा चाहिँ तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ, जस्तै तपाईहरुका कामहरू बनिरहेका थिएनन् सरकारी कामहरू भने यो भदौको महिनामा तपाईहरुका कामहरू बन्न सक्ने सम्भावना चान्स चाहिँ अधिकाधिक रहेको छ। आफूले पनि केही न केही कर्म चाहिँ गर्नुहोला। र तपाईहरुले ठेकेदार काम गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि यो महिनामा लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरुको मन पनि पवित्र रहनेछ यो महिनामा। अब मंगल ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा 22 गतेसम्म तृतीय भावमा नै मंगल ग्रह रहने देखिन्छ। तृतीय स्थाने सुखम श्री प्राप्ति भन्ने फल मंगल ग्रहले पनि 22 गतेसम्म दिने देखिन्छ। त्यस पछाडि चाहिँ चतुर्थ भावमा रहेको मंगल ग्रहले अलिकति शत्रु भयम कष्टम भन्ने फल तपाईहरुलाई दिने देखिन्छ। त्यसैले तपाईहरुले महिनाको सुरुवातमा अलिकति मंगल ग्रहको पनि शुभ फल प्राप्ति हुने भएका कारणले गर्दा मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरु चाहिँ अलिकति होटल लाइनमा चाहिँ काम गर्ने व्यक्ति हुनुहुन्छ, मेकानिकल काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा त्यसै क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई महिनाको सुरुवातमा केही लाभ मिल्न सक्ने सम्भावना देखिन्छ। तपाईहरु स्वतन्त्र भएर काम गर्न सक्नुहुन्छ। आफूमा उत्पन्न हुने घमण्डीपनालाई चाहिँ त्याग्नुपर्छ भन्ने खालको अवस्था देखिएको छ। त्यसैले तपाईहरुले चाहिँ मंगल ग्रहको शुभ फल प्राप्त गर्न सक्नुहुन्छ 22 गतेभन्दा अगाडिको समयमा यो स्थिति देखिएको छ। अब तपाईहरुले 22 गतेदेखि उता चाहिँ जस्तै तपाईहरु चाहिँ सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ र केही कामहरू बनेका छैनन्, काम बनाउन चाहनुहुन्छ, पेटसँग सम्बन्धित केही समस्याहरू तपाईहरुमा बढिरहेको छ, छालासँग सम्बन्धित केही समस्याहरू बढिरहेको छ भने तपाईहरुले पनि 22 गतेदेखि उताको समयमा मंगलबार मंगलबार गणेश भगवानलाई दुबो चढाउने प्रयत्न गर्नुहोला। यसो गरे तपाईहरुलाई पनि राम्रो हुन्छ। अब बुध ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा 9 गतेसम्म तृतीय भावमा रहेको बुध ग्रहले तृतीय स्थाने शत्रु भयम भन्ने फल दिने देखिन्छ। त्यस पछाडि चतुर्थ भावमा रहेको बुध ग्रहले धन सुखादि प्राप्तिम भन्ने फल प्रदान गर्ने देखिन्छ। त्यसैले अब तपाईहरुले अलिकति 9 गतेदेखि उता चाहिँ बुध ग्रहको पनि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। जस्तै तपाईहरु चाहिँ ड्राइभिङ काम गर्नुहुन्छ अथवा तपाईहरु चाहिँ पत्रकारिता काम गर्नुहुन्छ भने तपाईहरुलाई 9 गतेदेखि उताको समय चाहिँ केही हदसम्म राम्रो छ। लेखन सम्पादन आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि 9 गतेदेखि उताको समयमा राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। त्यसैले ज्यादा आत्तिनुपर्ने अवस्था देखिएको होइन। तपाईहरुले शत्रुबाट चाहिँ अलिकति बच्नुपर्छ है। 9 गतेभन्दा अगाडिको समयमा शत्रुहरू ज्यादा लाग्न सक्ने सम्भावना पनि देखिन्छ। अझ यो भदौको महिनामा शत्रुहरू ज्यादा बढ्न सक्छन् भन्ने खालको स्थिति पनि देखिएको छ। त्यसैले यसमा चाहिँ तपाईहरुले विचार पुर्याउनु पनि पर्छ। र तपाईहरुले चाहिँ यो शुक्र ग्रहबाट कस्तो फल प्राप्त गर्दै हुनुहुन्छ त भन्दा 20 गतेसम्म चतुर्थ भावमा रहेको शुक्र ग्रहले धनागमः भन्ने फल प्रदान गरिरहेको अवस्था छ। 20 गतेदेखि उता पनि पाँचौं भावमा रहेको शुक्र ग्रहले सुखम पुत्र लाभम भन्ने फल तपाईहरुलाई प्रदान गरिरहेको अवस्था हो। त्यसैले तपाईहरुले चाहिँ पुत्र सुख प्राप्त गर्ने, सन्तान सुख प्राप्त गर्न सक्ने सम्भावना यो महिनामा देखिएको छ। शुक्र ग्रहले पनि तपाईहरुलाई धनको स्थितिमा चाहिँ केही न केही मजबुत गराएको अवस्था देखिन्छ। यो महिनामा तपाईहरुका आर्थिक कुनै पनि क्रियाकलाप आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ शुक्र ग्रहले शुभ फल दिइरहेको अवस्था हो। त्यसैले पूर्ण डराउनु पर्ने अवस्था चाहिँ देखिएन। साङ्गीतिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ, जस्तै सङ्गीतका क्षेत्रमा हुनुहुन्छ अथवा मोडलिङ क्षेत्रमा हुनुहुन्छ, प्रेम अथवा राजनीतिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने यो महिनामा शुक्र ग्रहले पनि तपाईहरुलाई शुभ फल प्रदान गरिरहेको अवस्था हो। त्यसैले तपाईहरुले राम्रै लाभ लिन सक्ने सम्भावना देखिन्छ। अनि विद्यार्थीवर्ग आदिका लागि यो महिनामा केही हदसम्म राम्रो हुन सक्ने सम्भावना देखिएको छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि यो महिनामा राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको हो। त्यसैले ज्यादा आत्तिनुपर्ने, डराउनु पर्ने अवस्था होइन। प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक नभनेका कामहरू पनि बन्न सक्छ। प्रयत्न र मेहनत भने आफूले गर्नुपर्छ। अब यो महिनामा अलिकति आफूलाई राम्रो होस् भन्नका लागि तपाईहरुले कुन कुन दिनमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, नबनेका कामहरू बनाउनु छ भने अथवा नयाँ काममा अगाडि बढ्नु छ भने शुभ दिनहरू 1 गतेदेखि 3 गतेसम्म, 9 गतेदेखि 13 गतेसम्म, 16 गते, 17 गते, 21 गते, 22 गते, 25 गतेदेखि 31 गतेसम्म यी दिनहरू तपाईहरुका लागि राम्रो देखिन्छ। अब त्यसमा दैनिक राशिफल हेरेर तपाईहरुले चाहिँ अलिकति घातक बारलाई जोगाएर अगाडि बढ्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुन्छ। यो महिनामा शुभ अङ्क 3 अङ्क रहनेछ, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई तपाईहरुले कम्तीमा पनि 16 पटक जप्दै तपाईहरु कार्यमा अगाडि बढे अशुभतामा कम्ती भएर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरुको हो भने यो 2078 सालको भदौको महिना तपाईहरुका लागि कस्तो रहला त, शुभ रहला या अशुभ रहला त? आउनुहोस् चर्चा गरौँ। सर्वप्रथम मंगल ग्रहको स्थितिबाट। मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट पाँचौं भाव र दशौं भावको स्वामी भएर द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेको अवस्था छ 22 गतेसम्म। त्यस पछाडि तृतीय भावमा मंगल ग्रहले प्रवेश गर्ने देखिन्छ। 22 गतेदेखि उताको समयमा तपाईहरुमा आँट, हिम्मत र पराक्रम चाहिँ यो मंगल ग्रहले बढाउने देखिएको छ। खास गरी तपाईहरुलाई सुख शान्तिमा पनि केही न केही वृद्धि गराउँछ कि यो मंगल ग्रहले भन्ने खालको अवस्था देखिएको हो। र तपाईहरुले चाहिँ श्री प्राप्ति भन्ने फल प्राप्त गरिराख्नु भएको छ मंगल ग्रहबाट 22 गतेदेखि उताको समयमा। त्यसैले तपाईहरुले चाहिँ आफ्नो यश बढाउन सक्नुहुन्छ। आफू चाहिँ उच्च पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुले चाहिँ आर्थिक क्रियाकलाप आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। 22 गतेदेखि उताको समयमा तपाईहरुले नआत्तिकन होसपूर्वक कुनै पनि काममा खट्नुभयो भने राम्रो हुन्छ। अझ तपाईहरुले चाहिँ 22 गतेदेखि अगाडिको समयमा चाहिँ नेत्र रोगम धनहानि भन्ने फल मंगल ग्रहले दिइरहेको अवस्थाले गर्दाखेरि चाहिँ तपाईहरुको पहिलेदेखि आँखासँग सम्बन्धित केही समस्याहरू थियो भने यसमा वृद्धि हुन सक्छ, केही उपचार खर्चमा वृद्धि गराउन सक्छ अथवा सामान्य धनहानि हुन सक्छ भन्ने खालको स्थिति हो। अझ तपाईहरु चाहिँ अध्यात्म क्षेत्रमा हुनुहुन्छ भने त सामान्य राम्रो नै होला तपाईहरुका लागि। मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने 22 गतेदेखि अगाडिको समयमा चोटपटक लाग्न सक्ने सम्भावना ज्यादा रहन्छ। सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले चाहिँ आगोसँग सम्बन्धित कुनै पनि कामहरू गर्नुहुन्छ अथवा तपाईहरुले चाहिँ होटल लाइनमा तपाईहरु हुनुहुन्छ अथवा तपाईहरु चाहिँ अलिकति इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ, मेकानिकल काम गरेर अगाडि बढ्नुहुन्छ भने चाहिँ 22 गतेदेखि अगाडिको समय तपाईहरुका लागि अलिकति नकारात्मक देखिएको छ। त्यस पछाडि चाहिँ यी क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि शुभ फल मिल्छ। तर तपाईहरुले चाहिँ यो मंगल ग्रहबाट राम्रै फल मिलोस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईहरुले पनि हनुमानजीको उपासना गर्नुपर्ने हुन्छ। हनुमान चालिसा पढ्ने बिहान बिहान उठेर अथवा बेलुकाको समयमा पनि आफूले पढ्न सकिन्छ हनुमान चालिसा। अनि तपाईहरुले चाहिँ गणेश भगवानलाई 3टा 5वटा अथवा 21वटा कतिवटा भेटिन्छ दुबो चढाउन सक्नुहुन्छ। हरेक दिन यो चाहिँ तपाईहरुले भदौ महिनाभरि आफ्नो कामहरू बनाउन चाहनुहुन्छ भने, होइन भने मंगलबार मंगलबार पनि गर्न सक्नुहुन्छ। दुबो उपलब्ध भएन भने शमीपत्र चढाउन सक्नुहुन्छ। त्यो पनि भएन भने तपाईहरुले गणेशजीका मन्त्रहरू जप्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरुलाई यी क्षेत्रमा रहने व्यक्तिहरूलाई राम्रो हुन्छ। अब सूर्य ग्रहको स्थिति तपाईहरुका लागि कस्तो रहन्छ त भन्दा सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बकै घरमा रहने देखिन्छ यो महिनामा। त्यसैले तपाईहरुले चाहिँ अलिकति बाणीमा सुधार गरेर अगाडि बढ्नुभयो भने अरूलाई आफ्नो मातहतमा राखेर आफ्नो काम बनाउन सक्नुहुन्छ। दाजुभाइ आदिले दिदीबहिनी आदिका काम धन्दा आदिमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुले अलिकति केही न केही महिनाको अन्तिमतिर त सूर्य ग्रहबाट पनि धनको स्थितिमा चाहिँ राम्रो नै फल तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। तर कहीँ न कहीँ तपाईहरुले चाहिँ अग्रज व्यक्तिहरूको मान ज्यादा राख्नुपर्छ, अलिकति अपमान आफूले गरिन्छ कि त्यसमा तपाईहरुले सचेत रहनुपर्ने अवस्था देखिएको छ। खास गरी अब यो महिनामा तपाईहरुले अलिकति आफूसँग भएको शक्तिको प्रयोग गर्नुपर्ने, त्यसको सदुपयोग गर्नुपर्ने देखिएको छ। ठेकेदारी काम गर्ने व्यक्तिहरूले, सरकारी पद ओहदामा रहने व्यक्तिहरूले महिनाको सुरुवातमा अलिकति सचेत रहनुपर्छ है भन्ने खालको अवस्था पनि देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले महिनाको सुरुवातमा तपाईहरुले अलिकति ज्यादा समस्याहरू चाहिँ झेल्नुपर्ने अवस्थाहरू पनि देखिएको छ। त्यसैले तपाईहरुले पनि सम्हालिने प्रयत्न गर्नुहोला। अब यो बुध ग्रहको स्थिति तपाईहरुका लागि कस्तो रहन्छ त भन्दा 9 गतेसम्म द्वितीय भावमा रहेको बुध ग्रहले तपाईहरुलाई शुभ फल दिने देखिन्छ। तपाईहरुले चाहिँ बोलीले चाहिँ 9 गतेसम्म चाहिँ बुध ग्रहबाट चाहिँ राम्रो फल प्राप्त हुने भएका कारणले गर्दा तपाईहरु लेखन सम्पादन क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, पत्रकारिता काम गर्ने व्यक्ति हुनुहुन्छ भने राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। 9 गतेदेखि उताको समयमा चाहिँ अलिकति शत्रुहरू तपाईहरुको बढ्न सक्छन् है भन्ने खालको स्थिति देखिन्छ। ड्राइभिङ काम गर्ने व्यक्तिहरूले पनि अलिकति 9 गतेदेखि उताको समयमा चाहिँ विचार पुर्याउनुहोला। अब शुक्र ग्रहको स्थिति कस्तो रहन्छ त? शुक्र ग्रहले चाहिँ तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा 20 गतेसम्म रहेर तृतीय स्थाने सुखम अर्थ लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ भने 20 गतेदेखि उता चतुर्थ भावमा रहेर धनागमः भन्ने फल प्रदान गरिरहेको अवस्था छ। त्यसैले तपाईहरुले अलिकति भोग विलाससँग सम्बन्धित कार्य गर्ने व्यक्तिहरूले चाहिँ राम्रो लाभ लिन सक्ने महिना देखिएको छ। यो महिनामा विशेष तपाईहरुले चाहिँ शुक्र ग्रहबाट शुभ फल प्राप्त गर्न सक्नुहुनेछ र तपाईहरुले आभूषण आदिका काम गरेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईहरुले विशेषतः ज्यादा आत्तिने अवस्था देखिएको छैन। तपाईहरुले आर्थिक कारोबार आदि गर्नुहुन्छ, जस्तै गीत सङ्गीत आदिका क्षेत्रमा रहने व्यक्तिहरूले अथवा तपाईहरु चाहिँ अलिकति ज्यादा मोडलिङ क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले भने तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। अनि खास गरी तपाईहरु चाहिँ प्रेमी प्रेमिका आदिका लागि पनि यो शुक्र ग्रहले शुभ फल दिइरहेको अवस्था छ। अनि तपाईहरुले चाहिँ मातृपक्षबाट पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। त्यसैले अब समग्रमा हेर्ने हो भने यो महिना तपाईहरुका लागि मध्यम फलदायी देखिन्छ। अब यो महिनामा कुनै पनि कामहरू बनाउनु छ भने तपाईहरुले 1 गते, 3 गतेदेखि 5 गतेसम्म, 11 गतेदेखि 15 गतेसम्म, 19 गते, 20 गते, 24 गते, 28 गते, 29 गते र 31 गते यी दिनहरू तपाईहरुका लागि अत्यन्त शुभ फलदायी दिनहरू रहनेछन्। त्यसैले यो दिनलाई चुनेर अगाडि बढ्नुहोला। शुभ अङ्क तपाईहरुको 2 अङ्क रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व। इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै तपाईहरु कार्यमा अगाडि बढ्नुहोला। यसो गरे यो महिनामा तपाईहरुलाई शुभ फल मिल्नेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरुको हो भने 2078 सालको यो भदौको महिना तपाईहरुका लागि कस्तो रहन्छ त? शुभ रहन्छ या अशुभ रहन्छ त? आउनुहोस् चर्चा गरौँ। सर्वप्रथम बुध ग्रहको स्थितिबाट। बुध ग्रह 9 गतेसम्म तपाईहरुको आफ्नै राशिमा रहने देखिन्छ, 11औं भाव र द्वितीय भावको स्वामी भएर। त्यस पछाडि चाहिँ द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा बुध ग्रहले प्रवेश गर्ने देखिन्छ। 9 गतेदेखि उता द्वितीय स्थाने धन लाभम भन्ने फल तपाईहरुलाई बुध ग्रहबाट प्राप्ति भइरहेको अवस्था छ। त्यसैले यो महिनामा बोलेर तपाईहरुले काम बनाउन सक्ने सम्भावना देखिएको छ। धेरै व्यक्तिहरूलाई तपाईहरुले आफ्नो बनाउन सक्नुहुन्छ, रिझाउन सक्नुहुनेछ र कुटुम्ब पक्ष आदिबाट पनि तपाईहरुलाई साथ र सहयोग मिल्न सक्छ। कुटुम्ब पक्ष आदिलाई पनि तपाईहरुले साथ दिन सक्नुहुन्छ। यो महिनामा तपाईहरुले अलिकति आर्थिक कारोबारमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि 9 गतेदेखि उताको समयमा राम्रै लाभ लिन सक्नुहुन्छ कि भन्ने स्थिति बुध ग्रहले तपाईहरुलाई देखाइरहेको अवस्था हो। आय आर्जनलाई बढाउन सक्नुहुनेछ। खास गरी तपाईहरु चाहिँ जस्तै पत्रकारिता काम गर्नुहुन्छ अथवा तपाईहरुले चाहिँ कुनै पनि सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, लेखन क्षेत्रमा हुनुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभिङ काम गर्नुहुन्छ भने 9 गतेदेखि उताको समयमा तपाईहरुलाई शुभ फल मिल्ने देखिएको छ। खास गरी तपाईहरुले चाहिँ अलिकति ज्यादा शैक्षिक क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ कि भन्ने खालको अवस्था पनि देखिएको छ। यो बुध ग्रहले दिने फल भयो तपाईहरुका लागि। अब सूर्य ग्रहको स्थिति कस्तो रहन्छ त यो भदौको महिनामा भन्दा तपाईहरुको आफ्नै राशिमा सूर्य ग्रह रहने देखिन्छ। खास गरी तपाईहरुको दिमागी तेज ओज बढ्न सक्ने महिना देखिएको छ। तपाईहरुमा अलिकति रिस र रागमा चाहिँ वृद्धि हुन सक्छ यो महिनामा। थोरै तपाईहरुको शिरसँग सम्बन्धित समस्याहरूले चाहिँ केही न केही अलिकति पीडा दिन सक्छ, तपाईहरुलाई सताउन सक्छ यो समस्याले चाहिँ भन्ने स्थिति हो। ज्यादा सोचाइमा तपाईहरु पर्न सक्नुहुन्छ कि भन्ने खालको अवस्था पनि हो। तर पनि तपाईहरुले चाहिँ अलिकति केही न केही अरूबाट फाइदा लिन सक्नुहुन्छ यो महिनामा भन्ने खालको स्थिति पनि देखिएको छ। सरकारी नबनेका कामहरू बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने राम्रै हुन सक्छ, तर यात्राबाट चाहिँ तपाईहरुलाई पूर्ण लाभ मिल्छ भन्न सकिँदैन। यो महिनामा तपाईहरुले चाहिँ अलिकति किराना पसल आदि गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिबाट चाहिँ सामान्य मात्र तपाईहरुलाई लाभ मिल्न सक्छ भन्ने खालको स्थिति देखिएको हो। खास गरी धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूले यो महिनामा राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिन्छ। हुन त तपाईहरुले अलिकति ज्यादा घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ सचेत रहेको राम्रो हुन्छ। तपाईहरुले धेरै रुपैयाँ पैसा कतै फसाउने प्रयत्न गर्नुहुन्छ कि भन्ने खालको अवस्था पनि देखिएको छ। तपाईहरु ठेकेदार काम गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ यो महिनामा अलिकति ज्यादा सतर्क रहेको राम्रो हुनेछ। यो महिनामा तपाईहरुले सूर्य ग्रहबाट शुभ फल प्राप्त गर्न चाहनुहुन्छ, तपाईहरु सरकारी क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले चाहिँ अलिकति खात्राङखुत्रुङ सासाना चाहिँ वस्तुहरूको चाहिँ बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ, सुन चाँदी आदिको चाहिँ तपाईहरुले बन्द व्यापार गर्ने व्यक्ति तपाईहरु हुनुहुन्छ भने तपाईहरुले चाहिँ अलिकति केही न केही यो महिनामा चाहिँ आइतबारको व्रत बसेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ रातो कपडाको दान गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ रातो कपडामा गहुँ बाँधेर दान गर्न सक्नुहुन्छ, केही रुपैयाँ पैसा आदि राखेर। अनि यो महिनामा चाहिँ सूर्यलाई जल तपाईहरुले ज्यादा दिनुपर्छ, अनि मात्र सूर्य ग्रहबाट शुभ फल तपाईहरुले ज्यादा प्राप्त गर्न सक्नुहुन्छ र स्वास्थ्य पनि तपाईहरुको राम्रो हुँदै जान्छ। अब मंगल ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा 22 गतेसम्म तपाईहरुको आफ्नो राशिमा रहेको मंगल ग्रहले पनि अलिकति शिर पीडा तपाईहरुलाई गराउन सक्ने सम्भावना देखिन्छ। 22 गतेदेखि उता नेत्र पीडा अथवा धनमा हानि तपाईहरुलाई मंगल ग्रहले चाहिँ गराउन सक्ने सम्भावना देखिएको छ। दाजुभाइ इष्टमित्र आदिसँगको सम्बन्धलाई तपाईहरुले सुधार गर्नुपर्ने अवस्था देखिन्छ यो महिनामा। र तपाईहरुले यो मंगल ग्रहबाट चाहिँ अलिकति अशुभ फल प्राप्त गर्न सक्नुहुन्छ कि गोचरीय हिसाबले, त्यसै कारणले गर्दा यो मंगल ग्रहलाई पनि तपाईहरुले शुभ बनाउन सक्नुहुन्छ। यदि तपाईहरु जस्तै कुनै पनि सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले चाहिँ होटल काम गर्नुहुन्छ होटलमा, अथवा तपाईहरु चाहिँ होटल व्यवसायी हुनुहुन्छ, अथवा तपाईहरु चाहिँ अलिकति टेक्निकल क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले चाहिँ गणेश भगवानको नै अलिकति उपासना गर्नुपर्छ। यो महिनामा गणेश भगवानलाई सिन्दुर अर्पण गर्नुहोला। यो महिनामा कुनै पनि काममा अगाडि बढ्नु छ र काम बनाउनु छ भने र तपाईहरु चाहिँ जस्तै अघि बताएका क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने चाहिँ तपाईहरुले यसमा विचार पुर्याउनै पर्छ, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। अब शुक्र ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा 20 गतेसम्म द्वितीय भावमा रहेको शुक्र ग्रहले सुखम धन प्राप्ति भन्ने फल दिने, त्यस पछाडि तृतीय भावमा रहेको शुक्र ग्रहले सुखम अर्थकाम भन्ने फल तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। यो शुक्र ग्रहबाट फल तपाईहरुलाई मिल्छ। अब तपाईहरुलाई शुक्र ग्रहले शुभ फल दिने देखियो, त्यसै कारणले गर्दा माया प्रेममा रमाउन चाहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्नुहुन्छ यो महिनामा। खास गरी तपाईहरुले चाहिँ अलिकति ज्यादा पिताका कुनै पनि कामधन्दा आदिमा खट्नु पर्ला सन्ततिवर्गले भन्ने खालको अवस्था पनि देखिएको छ। र यो महिनामा तपाईहरुले अलिकति ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। छात्र छात्रा आदिले पनि आत्तिने महिना चाहिँ होइन, अलिकति मेहनतलाई बढाउनुपर्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रलाई पनि शुक्र ग्रहले चाहिँ शुभ बनाइरहेको अवस्था छ। तपाईहरु त्यस क्षेत्रमा हुनुहुन्छ भने सूर्य ग्रहले अलिकति बिगारे तापनि शुक्र ग्रहले शुभ फल दिएका कारणले गर्दा तपाईहरुलाई पूर्ण खराब चाहिँ नहोला। अब यो महिनामा तपाईहरुले अलिकति काम बनाउन चाहनुहुन्छ, आफूलाई चाहिँ राम्रो होस् भन्न चाहनुहुन्छ भने कुन कुन दिनमा चाहिँ काममा अगाडि बढ्न सक्नुहुन्छ त भन्दा 4 गते, 6 गतेदेखि 8 गतेसम्म, 14 गतेदेखि 18 गतेसम्म, 21 गतेदेखि 25 गतेसम्म, 30 गते र 31 गते यी दिनहरू तपाईहरुका लागि राम्रो रहनेछ। शुभ अङ्क 1 अङ्क रहनेछ यो महिनामा। शुभ रङ रातो रङ, रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा उत्तर, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 12 पटक कुनै पनि काम बनाउन जानु अगाडि जपेर अगाडि बढ्नुहोला अथवा यो महिनाभरि जप्न सक्नुहुन्छ। यसो गरे तपाईहरुलाई शुभ फल मिल्नेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरुको हो भने यो 2078 सालको भदौको महिना तपाईहरुका लागि कस्तो रहला त, शुभ रहला या अशुभ रहला त? आउनुहोस् चर्चा गरौँ सर्वप्रथम सूर्य ग्रहको स्थितिबाट। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था छ। यो भदौको महिनामा द्वादश स्थाने धनक्षयम पीडा भयम भन्ने फल सूर्य ग्रहबाट प्राप्ति भइरहेको अवस्था भए पनि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने यो महिना केही हदसम्म सकारात्मक देखिएको छ। र तपाईहरू स्वदेशमा बस्नुहुन्छ र वैदेशिक कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने यो महिनामा तपाईहरूले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि तपाईहरू चाहिँ प्रवास क्षेत्रमा जान चाहनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरू बनिरहेका छैनन् र बनाउन चाहनुहुन्छ भने अलिकति जोडतोडका साथमा अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यो महिनामा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। तर अधिकाधिक तपाईहरूको मेहनत ज्यादा पर्छ, हेलचक्नै पनि बढ्न सक्छ। यो महिनामा अलिकति काम बनाउनका लागि अरूसँग बिन्ती भाउ गर्नुपर्ने, आफू अलिकति सानो बनेर अगाडि बढ्नुपर्ने अवस्था पनि देखिएको छ। यदि आफू अलिकति ठुलो बन्ने प्रयत्न गर्नुभयो भने चाहिँ फेरि बन्न लागेको काम पनि बिग्रन सक्छ। थोरै आर्थिक क्षति हुन सक्ने सम्भावना अथवा आफूले चाहिँ नचाहेका क्षेत्रमा धन खर्च गर्नुहुन्छ कि अथवा आफूले चाहिँ केही नयाँ चिजवस्तुहरू किन्नु पो हुन्छ कि र महँगोमा परिन्छ कि भन्ने खालको अवस्था पनि देखिएको छ यो महिनामा। त्यसैले तपाईहरूले अलिकति ज्यादा सचेत चाहिँ रहनै पर्छ। अझ तपाईहरूले तेल ग्याससँग सम्बन्धित चाहिँ बिक्रीबट्टा गर्ने व्यक्ति हुनुहुन्छ, बन्द व्यापार गर्नुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा सचेत रहनुपर्छ। राजनीतिक क्षेत्रमा रहनुहुन्छ तपाईहरू अथवा ठेकेदार काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ यो महिनामा। अनि तपाईहरूले चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने शत्रुहरू बढ्न सक्छन्, तपाईहरुले सचेत रहनुपर्छ। यो महिनामा तपाईहरुको पनि खर्चमा वृद्धि हुन सक्छ। विद्युतीय उपकरण आदिको प्रयोग गर्ने व्यक्तिहरूले पनि अलिकति सचेत रहनुपर्छ भन्ने हो। अब तपाईहरु यही क्षेत्रमा हुनुहुन्छ भने के गर्ने, अलिकति शुभ फल प्राप्ति होस् भन्नका लागि यो महिनाभरि तपाईहरुले सूर्यलाई जल दिनुपर्छ। अनि विशेषतः यो महिनामा तपाईहरुले अलिकति ज्यादा रातो कपडा आदिको दान गर्ने प्रयत्न गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। कुल पितृ आदिको ज्यादा सेवा गर्नुपर्छ यो महिनामा। यसो गरे तपाईहरुले चाहिँ यी क्षेत्रहरूलाई सुधार गर्न सक्नुहुन्छ र आफूसँग भएको शक्तिको पनि उपयोग गर्न सक्नुहुन्छ, बुद्धिको उपयोग गर्न सक्नुहुन्छ। अब मंगल ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा 22 गतेसम्म 12औं भावमा रहेको मंगल ग्रहले पनि अलिकति रोगशोक तपाईहरुलाई दिन सक्छ। तपाईहरुमा चाहिँ अलिकति गर्मीपना ज्यादा बढ्ने, यो महिनामा ज्यादा शरीर तातिएको महसुस तपाईहरुलाई हुन सक्छ। यो महिनामा चाहिँ तपाईहरुको 22 गतेदेखि उता तपाईहरुको आफ्नो राशिमा रहन्छ मंगल ग्रह, त्यसैले अलिकति रिस रागमा पनि वृद्धि हुन सक्छ। यसलाई तपाईहरुले कन्ट्रोल गर्नका लागि तपाईहरुले मंगलबारको व्रत बस्ने अथवा हनुमानजीको चाहिँ तपाईहरुले चाहिँ अलिकति पूजन गर्ने अथवा हनुमान चालिसाको पाठ गर्ने, गणेश भगवानको चाहिँ तपाईहरुले चाहिँ सेवा गर्ने अथवा गणेश भगवानको पूजा गर्ने अथवा गणेश भगवानलाई चाहिँ धुबो चढाउने, समीपत्र चढाउने, सिन्दुर चढाउने, यसरी गरेर अगाडि बढ्नुभयो भने अथवा तपाईहरुले चाहिँ सिन्दुर भेट्नुहुन्न अथवा चाहिँ समीपत्र भेटिँदैन भने तपाईहरुले चाहिँ गणेश भगवानको मन्त्र जप्न सक्नुहुन्छ। यसो गरे पनि तपाईहरुले मंगल ग्रहलाई स्ट्रङ बनाउन सक्नुहुन्छ। अब तपाईहरुले सूर्य ग्रहलाई पनि अनि मंगल ग्रहलाई पनि अलिकति राम्रो बनाउनु पर्ने देखिएको छ। अझ तपाईहरु जस्तै सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, होटल मोटल काम गर्ने व्यक्ति हुनुहुन्छ, होटल मोटल आदिका क्षेत्रमा र तपाईहरु औजारसँग सम्बन्धित चाहिँ कुनै पनि कामहरू गर्नुहुन्छ भने तपाईहरुले चाहिँ अवश्य पनि मंगल ग्रहलाई अलिकति बलियो बनाउनु होला, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। अब बुध ग्रहको स्थिति हेर्दाखेरि 9 गतेसम्म 12औं भावमा रहेको बुध ग्रहले पनि त्यति शुभ फल दिने देखिएन र तपाईहरुलाई चाहिँ अलिकति 9 गतेदेखि उता चाहिँ आफ्नै राशिमा रहेको बुध ग्रहले पनि शुभ फल दिने देखिएन। त्यसैले तपाईहरुले चाहिँ विद्या बुद्धिलाई अलिकति राम्रो बनाउनका लागि विद्यार्थीवर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्था देखिएको छ। पिताको स्वास्थ्यमा हानि पुग्न सक्छ, त्यसमा विचार पुर्याउनु होला। र तपाईहरुले चाहिँ अलिकति ज्यादा पत्रकारिता क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, लेखन सम्पादन आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने बुध ग्रहलाई पनि तपाईहरुले राम्रो बनाउनुपर्छ। नारायण भगवानको आराधना गर्ने, नारायण भगवानका चाहिँ तपाईहरुले मन्त्रहरू जप्ने, नारायण कवच जपको चाहिँ पाठ गर्ने अथवा श्रवण गर्ने, यसरी अगाडि बढ्नुभयो भने बुध ग्रहलाई स्ट्रङ बनाउन सक्नुहुन्छ। तपाईहरुले चाहिँ हरियो बोट बिरुवा आदिमा चाहिँ पानी लगाउने अथवा हरिया बोट बिरुवा आदिका छेउमा बस्ने काम गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। अब शुक्र ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा यो महिनामा तपाईहरुको 20 गतेसम्म आफ्नै राशिमा रहेको शुक्र ग्रहले सुखम शत्रुनाश भन्ने फल दिने, त्यस पछाडि चाहिँ द्वितीय भावमा शुक्र ग्रहले गएर सुखम धनप्राप्ति भन्ने फल दिने देखिन्छ। शुक्र ग्रहले चाहिँ शुभ फल दिने देखियो। अब यसरी हेर्दाखेरि शुक्र ग्रहले तपाईहरुको भाग्यमा अलिकति वृद्धि गराउने पनि देखिएको छ। त्यसैले धनबाडी कुटुम्ब आदिका क्षेत्रमा पनि केही शुभ फल दिने देखिएको छ शुक्र ग्रहले। अनि तपाईहरुको चाहिँ अलिकति ज्यादा शरीरलाई पनि मजबुत बनाउने देखिन्छ शुक्र ग्रहले। अब अन्य ग्रहको फल अशुभ भए तापनि शुक्र ग्रहले शुभ फल दिने भयो, त्यसै कारणले गर्दा पूर्ण आत्तिनुपर्ने अवस्था भएन। विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि तपाईहरुले सामान्य लाभ लिन सक्नुहुन्छ महिनाको अन्तिमतिर, तर सुरुवातमा भने अलिकति तपाईहरुमा डर र त्रास रहन्छ। प्रेमी प्रेमिकाले अलिकति ज्यादा बाणीमा कन्ट्रोल गर्नुपर्छ। अब यो महिनामा तपाईहरुका चाहिँ अलिकति राम्रा दिनहरू कुन कुन दिन रहेको छ त भन्दा 1 गते, 4 गते, 6 गतेदेखि 10 गतेसम्म, 16 गतेदेखि 18 गतेसम्म, 20 गते, 23 गतेदेखि 25 गतेसम्म, 27 गतेदेखि 29 गतेसम्म यी दिनहरू तपाईहरुका लागि राम्रो छ। शुभ अङ्क यो महिनामा 3 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान विष्णु, ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै तपाईहरु कार्यमा अगाडि बढ्नुहोला अनि तपाईहरुलाई राम्रो हुन्छ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरुको हो भने यो 2078 सालको भदौको महिना कस्तो रहला त, शुभ रहला या अशुभ रहला त आउनुहोस् चर्चा गरौँ। सर्वप्रथम सूर्य ग्रहको स्थितिबाट। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा रहिरहेको अवस्था हो। स्वगृही अवस्थामा सूर्य ग्रह लाभस्थानमा रहनुलाई निकै राम्रो मानिन्छ। लाभस्थाने धनप्राप्ति सुखम भन्ने फल सूर्य ग्रहबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। खास गरी तपाईहरुको आँट र हिम्मत यो महिनामा बढ्न सक्छ। आय आर्जनमा वृद्धि गर्न सक्नुहुन्छ, इप्सित कामनाहरू परिपूर्ण गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ सोचेका काम धन्दा आदिमा अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी तपाईहरुले चाहिँ आफूले पनि सुख प्राप्त गर्ने, अरूलाई पनि सुख चाहिँ दिन सक्नुहुन्छ, घर परिवारका सदस्यहरूलाई पनि समेट्न सक्नुहुन्छ, सबैसँग घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने स्थिति सूर्य ग्रहले चाहिँ देखाइरहेको अवस्था हो। अब तपाईहरु सरकारी पद ओहदामा रहने व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईहरुलाई सामान्य राम्रो हुन्छ। तपाईहरुले चाहिँ अलिकति केही न केही नयाँ काम काज आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि यो महिनामा केही हदसम्म राम्रो हो। तर तपाईहरुले शुभ दिनको चाहिँ विचार पुर्याउनै पर्छ। शुभ दिनहरू अगाडि बताइन्छ गतेको हिसाबमा, त्यसलाई तपाईहरुले चाहिँ सुनेर अलिकति केही न केही आफूले चाहिँ त्यही दिनहरूमा चाहिँ अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ र केही उपायहरू पनि अगाडि बताइन्छ, तपाईहरुलाई राम्रो हुन्छ। विशेष श्रवण गर्दै अगाडि बढ्नुहोला। र तपाईहरुले चाहिँ अलिकति ज्यादा किराना पसल गर्ने व्यक्ति हुनुहुन्छ, तेल ग्यास आदिको बन्द व्यापार गर्नुहुन्छ भने तपाईहरुका लागि राम्रो छ यो महिनामा। ठेकेदार काम गर्ने व्यक्तिहरूका लागि केही हदसम्म शुभ फल मिल्ने देखिएको छ। आफूले कर्म गर्न नछोड्नुहोला। पैतृक धन सम्पत्ति आदिबाट तपाईहरुलाई सामान्य राम्रो हुन्छ। अनि सरकारी व्यक्तिहरूसँग मिलेर काम गर्नुहुन्छ, सरकारी पद ओहदामा रहने व्यक्तिहरूसँग अथवा सरकारसँग मिलेर तपाईहरुले केही काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। राजनीतिक क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको अवस्था देखिन्छ। तपाईहरुको राशि तुला हो भने सूर्य ग्रहबाट तपाईहरुलाई यो फल मिलिरहेको अवस्था हो। तपाईहरुको मन पनि पवित्र रहनेछ र तपाईहरुप्रति नकारात्मक सोच्ने व्यक्तिहरूले चाहिँ यो महिनामा घाटा खान्छन् भन्ने खालको अवस्था पनि देखिएको छ। यो मंगल ग्रहबाट तपाईहरुलाई अब कस्तो फल मिल्छ त? सूर्य ग्रह पछाडि आउनुहोस्, त्यसको बारेमा चर्चा गरौँ। अब तपाईहरुको आफ्नो राशिबाट 22 गतेसम्म 11औं भावमा रहेको मंगल ग्रहले पनि शुभ फल दिने देखियो। तपाईहरुले दाजुभाइ, इष्टमित्र आदिबाट, कुटुम्ब आदिबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति चाहिँ यो मंगल ग्रहले पनि देखाइरहेको अवस्था हो। साझेदारी, पेसा, व्यवसाय आदिमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि समय राम्रो रहनेछ तपाईहरुलाई 22 गतेभन्दा अगाडिको समयमा। तर त्यस पछाडि चाहिँ तपाईहरुलाई अलिकति रोग शोकमा चाहिँ वृद्धि हुन्छ कि मंगल ग्रहले चाहिँ तपाईहरुलाई अलिकति कहीँ न कहीँ समस्या दिलाउँछ कि भन्ने खालको अवस्था देखिन्छ। जस्तै तपाईहरु मेसिनरी, औजार आदिको प्रयोग गर्ने व्यक्तिहरूले 22 गतेदेखि उताको समयमा अलिकति सतर्क रहनुपर्छ, चोटपटक लाग्न सक्छ। आगोसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूले तपाईहरुले अलिकति ज्यादा लाभ लिनुहुन्छ 22 गतेभन्दा अगाडि। त्योभन्दा पछाडि चाहिँ तपाईहरुले विशेष विचार पुर्याउनुपर्छ। होटल मोटल आदिमा चाहिँ तपाईहरु काम गर्नुहुन्छ भने अथवा होटल व्यवसायी हुनुहुन्छ भने तपाईहरुले अब राम्रो कसरी गर्न सक्नुहुन्छ त, के गर्ने त उपाय, त्यो पनि बताइन्छ। श्रवण गर्दै अगाडि बढ्नुहोला। मेकानिकल काम गर्ने व्यक्तिहरूले पनि अलिकति ज्यादा 22 गतेदेखि उता सचेत रहनुपर्छ। तपाईहरुले अलिकति आफूमा रहेको पराक्रमलाई सही क्षेत्रमा लगाउने प्रयत्न गर्नुहोला। अब तपाईहरुले 22 गतेदेखि उताको समयमा समय राम्रो होस् भन्नका लागि के गर्ने भन्दा तपाईहरुले पनि गणेश भगवानको चाहिँ पूजा गर्ने। अनि किनभने मंगल ग्रहलाई स्ट्रङ बनाउनु छ, तपाईहरुले राता कपडाहरूको चाहिँ दान गर्न सक्नुहुन्छ विशेषतः। र तपाईहरुले चाहिँ अलिकति ज्यादा मंगल ग्रहको मन्त्र पनि जप्न सक्नुहुन्छ, ओम अम अङ्गारकाय नमः भनेर। तपाईहरु यस क्षेत्रमा हुनुहुन्छ भने यसरी अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। अब बुध ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा 9 गतेसम्म लाभस्थानमा रहेको बुध ग्रहले तपाईहरुलाई राम्रो फल दिने देखिन्छ। बोलेर पनि तपाईहरुले चाहिँ अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। विद्या बुद्धिको स्थिति पनि सामान्य राम्रो रहन सक्छ 9 गतेसम्म। त्यस पछाडि चाहिँ अलिकति आफूले सोचे जस्तो हुँदैन कि छात्र छात्र विद्यार्थीवर्गले अलिकति कडा मेहनत गर्दाखेरि पनि कम्ती फल प्राप्त गरेको महसुस गर्नुहुन्छ महिनाको अन्तिमतिर भन्ने खालको स्थिति देखिएको छ। तपाईहरु ड्राइभिङ काम गर्नुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ, पत्रकारिता काम गर्नुहुन्छ, लेखन सम्पादनसँग सम्बन्धित काम गर्नुहुन्छ भने तपाईहरुलाई 9 गतेभन्दा अगाडि राम्रो हो। अब 9 गतेदेखि उता पनि तपाईहरु यसै क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ र राम्रो होस् भन्न चाहनुहुन्छ भने के गर्ने त भन्दा तपाईहरुले पनि हरिया बोट बिरुवा आदिको छेउमा गएर बस्ने, त्यहाँ चाहिँ पानी लगाउने प्रयत्न गर्ने, बोट बिरुवा आदिको फेदमा तपाईहरुले चाहिँ अलिकति ज्यादा केही न केही यो एकादशीको व्रत लिनुभयो भने पनि राम्रो हुनसक्छ विशेषतः यो महिनामा। अनि तपाईहरुले चाहिँ बुधबारको दिनमा तपाईहरुले नारायण भगवानको पूजा गर्नुहोला। ओम नमो नारायणाय यो मन्त्रको ज्यादाभन्दा ज्यादा जप गर्नुभयो भने पनि तपाईहरुलाई राम्रो हुन्छ। यो बुध ग्रहलाई अलिकति स्ट्रङ बनाउनुपर्छ तपाईहरु यस क्षेत्रमा हुनुहुन्छ भने चाहिँ। अब शुक्र ग्रह कस्तो रहन्छ त भन्दा शुक्र ग्रहले 12औं भावमा 20 गतेसम्म रहेर धनागम भन्ने फल दिने र 20 गतेसम्म 12औं भावमा रहने, त्यस पछाडि चाहिँ तपाईहरुको आफ्नो राशिमा शुक्र ग्रह रहने देखिन्छ र सुखम शत्रुनाश भन्ने फल दिने देखिन्छ। खास गरी 20 गतेसम्म हो तपाईहरुलाई चाहिँ धनागम हुन सक्ने, त्यस पछाडि शत्रुनाश हुन्छन् भन्ने स्थिति चाहिँ शुक्र ग्रहले देखाएको अवस्था हो। त्यसैले तपाईहरु गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि शुक्र ग्रहबाट तपाईहरुलाई पनि शुभ फल मिल्ने भयो। त्यसैले तपाईहरुका लागि यो महिना त्यस्तो साह्रो कष्टकर देखिएको छैन। सूर्य ग्रहले पनि शुभ फल दिने, मङ्गल ग्रहले पनि 22 गतेसम्म राम्रै फल दिने, अनि बुध ग्रहले पनि 9 गतेसम्म राम्रो फल दिने, शुक्र ग्रहले यो महिनाभरि राम्रो फल दिने भएका कारणले गर्दा तपाईहरुलाई यो महिना प्राय प्राय राम्रो नै देखियो। सबै क्षेत्रमा तपाईहरुलाई आत्तिनु पर्दैन। कृषक वर्ग आदिका लागि पनि समय राम्रो रहन्छ र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आत्तिनु पर्दैन। अब यो महिनामा शुभ दिनहरू तपाईहरुका लागि कुन कुन दिन रहन्छ त भन्दा 1 गते, 2 गते, 9 गते, 11 गतेदेखि 13 गतेसम्म, 19 गतेदेखि 22 गतेसम्म, 25 गतेदेखि 30 गतेसम्म यी दिनहरू तपाईहरुका लागि राम्रो छ। अब शुभ अङ्क यो महिनामा 2 अङ्क रहनेछ। शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरुलाई यो महिनामा राम्रो हुन सक्छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरुको हो भने 2078 सालको यो भदौको महिना कस्तो रहला, कतिको शुभ रहन्छ या अशुभ रहन्छ त, कुन कुन क्षेत्र राम्रो छ, कुन कुन क्षेत्रमा सतर्क रहनुपर्छ, आउनुहोस् चर्चा गरौँ। सर्वप्रथम मंगल ग्रहको स्थितिबाट। तपाईहरुको आफ्नै राशि स्वामी पनि हो मंगल ग्रह। तपाईहरुको चाहिँ छैटौँ भावको चाहिँ स्वामी भएर र तपाईहरुको आफ्नो राशि स्वामी भएर मंगल ग्रह दशम भावमा 22 गतेभन्दा अगाडि रहने, त्यस पछाडि चाहिँ 11औं भावमा मंगल ग्रहले प्रवेश गर्ने देखिन्छ। 22 गतेदेखि उताको समयमा लाभस्थाने लाभम सुख प्राप्तिम भन्ने फल तपाईहरुलाई मंगल ग्रहबाट प्राप्ति हुने देखिएको छ। त्यसैले लाभम समावृद्धि हुन सक्छ। तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ भने पनि 22 गतेदेखि उताको समयमा यो भदौको महिनामा तपाईहरुलाई राम्रो हुन सक्छ। विशेष तपाईहरुले चाहिँ आय आर्जनमा वृद्धि गराउन सक्नुहुन्छ। अरूलाई आफ्नो काम धन्दा आदिमा खटाएर हुन्छ कि अथवा आफै खटेर हुन्छ कि आफै जागरुक भएर हुन्छ कि जसरी भए पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ। 22 गतेदेखि उताको समयमा अझ तपाईहरु अध्यात्म क्षेत्रमा हुनुहुन्छ भने राम्रो हुन्छ। तपाईहरु चाहिँ बौद्धिक क्षेत्रमा हुनुहुन्छ भने अथवा मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ, प्रभाव क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुलाई चाहिँ महिनाको अन्तिमतिर राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईहरु होटल व्यवसायी हुनुहुन्छ भने पनि 22 गतेदेखि उताको समयमा तपाईहरुलाई केही हदसम्म सकारात्मक फल मिल्ने देखिएको छ। मेकानिकल काम गर्ने व्यक्ति हुनुहुन्छ, छालासँग सम्बन्धित काम गर्ने व्यक्ति हुनुहुन्छ भने अथवा तपाईहरुको चाहिँ छालासँग सम्बन्धित केही समस्या थियो स्वास्थ्यमा अथवा पेटसँग सम्बन्धित भने पनि 22 गतेदेखि उताको समयमा केही हदसम्म राहत तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको अवस्था चाहिँ देखिन्छ। अब 22 गतेभन्दा अगाडिको समयमा मंगल ग्रहले तपाईहरुलाई नकारात्मक फल दिने देखिन्छ। त्यसैले अब मंगल ग्रहलाई अलिकति राम्रो बनाउन चाहनुहुन्छ भने त्यही हो, तपाईहरुले पनि गणेश भगवानको आराधना गर्न सक्नुहुन्छ, गणेश भगवानका मन्त्रहरू जप्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ रातो कपडा चाहिँ दान पनि गर्न सक्नुहुन्छ विशेषतः, र तपाईहरुले चाहिँ अलिकति ज्यादा चाहिँ हनुमान चालिसाको पाठ पनि गर्नुहोला। यसो गरे तपाईहरुलाई राम्रो हुन्छ। यी क्षेत्रमा रहने व्यक्तिहरूले पनि त्यो विचार पुर्याउनुहोला। जस्तै होटल मोटल आदिका चाहिँ काम गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि 22 गतेभन्दा अगाडि लाभ लिन चाहनुहुन्छ भने। अब सूर्य ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट दशम भावमा रहने देखिन्छ। विशेष सौख्यम कर्मसिद्धि भन्ने फल तपाईहरुलाई सूर्य ग्रहबाट मिल्ने देखिएको छ। त्यसैले तपाईहरुले पैतृक धन सम्पत्ति आदिबाट लाभ लिन सक्नुहुन्छ। अलिकति माताको स्वास्थ्यमा चाहिँ असर पुग्न सक्छ। थोरै तपाईहरुले भूमि, वाहन, जग्गा जमिनसँग सम्बन्धित कारोबार गर्दै हुनुहुन्छ भने महिनाको अन्तिममा त राम्रो होला, तर सुरुवातमा भने अलिकति ती क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन चाहिँ कठिन छ। ठेकेदारी काम गर्ने व्यक्तिहरूले महिनाको सुरुवातमा अलिकति ज्यादा सतर्क रहनुपर्छ। महिनाको अन्तिमतिर तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको स्थिति देखिएको छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि समय यो महिनामा राम्रो देखिएको छ। तपाईहरू अलिकति राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना देखिन्छ। अब सूर्य ग्रहबाट पनि राम्रै फल मिल्ने भयो, मंगल ग्रहबाट पनि 22 गतेदेखि उता राम्रै फल मिल्ने भयो। अब बुध ग्रहको स्थिति कस्तो रहन्छ त त्यसको बारेमा चर्चा गरौँ। 9 गतेसम्म दशम भावमा रहेको बुध ग्रहले सुखम सुभोगम भन्ने फल दिने, त्यस पछाडि 11औं भावमा रहेको बुध ग्रहले शुभम अर्थगमः भन्ने फल दिने देखिएको छ। त्यसैले तपाईहरू चाहिँ अलिकति ज्यादा अरूलाई प्रभावित बनाउन सक्षम बन्नुहुनेछ यो महिनामा। विद्या बुद्धिको स्थिति पनि तपाईहरुको राम्रो रहन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि राम्रै लाभ लिन सक्ने सम्भावना देखियो यो महिनामा। तपाईहरुले चाहिँ अलिकति ज्यादा चाहिँ पत्रकारिता व्यवसाय सम्हालेर अगाडि बढ्दै हुनुहुन्छ भने यो महिनामा तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरु ड्राइभिङ काम गर्ने व्यक्तिहरूका लागि पनि यो महिना केही हदसम्म राम्रो नै देखियो। अन्य महिनामा भन्दा अलिकति केही न केही आशा राख्न सक्नुहुन्छ, आफू खुल्ला रूपमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको अवस्था देखिन्छ।
तपाईहरुले भाइ बहिनी आदिलाई पनि प्रभावित बनाउन सक्नुहुन्छ। तपाईहरु चाहिँ कुनै खोज अनुसन्धान आदिका कार्यमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने अवस्था देखिएको छ। अब शुक्र ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा 20 गतेसम्म 11औं भावमा रहेको शुक्र ग्रहले शुभ फल दिने, त्यहाँबाट उता 12औं भावमा रहेको शुक्र ग्रहले पनि शुभ फल दिने देखियो। अब त्यसैले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्ने देखिन्छ। तपाईहरुको चाहिँ वैदेशिक कामकाजहरू अड्किरहेको छ भने अलिकति भए पनि प्रयास गर्नुहोला, तपाईहरुले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। यो महिनामा चाहिँ तपाईहरुका नबनेका कामहरू पनि बन्न सक्छ। साझेदारी, पेसा, व्यवसाय आदि काम गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, साझेदारी पेसा व्यवसायमा लगानी गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रै फल मिल्छ। अझ तपाईहरुले आभूषणसँग सम्बन्धित चाहिँ कुनै पनि काम गर्नुहुन्छ, जस्तै तपाईहरुले चाहिँ वस्त्र आदिको विक्रेता हुनुहुन्छ अथवा तपाईहरु चाहिँ अलिकति ज्यादा भोगविलाससँग सम्बन्धित सामग्री आदिको चाहिँ विक्रेता हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईहरु चाहिँ अलिकति प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि प्रेम क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ। वैवाहिक जीवन पनि तपाईहरुको राम्रो रहन सक्छ भन्ने खालको अवस्था देखिन्छ। सबैसँग मिलेर घुलमिल भएर काम गर्न सक्नुहुन्छ। यसरी हेर्दा समग्रमा यो महिना तपाईहरुका लागि प्राय प्राय कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पनि आत्तिने अवस्था होइन, सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने हो। अब यो महिनामा शुभ दिनहरू तपाईहरुका लागि कुन कुन दिन छ त भन्दा 1 गतेदेखि 3 गतेसम्म, 5 गते, 6 गते, 12 गतेदेखि 15 गतेसम्म, 21 गतेदेखि 24 गतेसम्म, 28 गतेदेखि 31 गतेसम्म यी दिनहरू तपाईहरुका लागि यो महिनामा राम्रो रहनेछ। शुभ अङ्क यो महिनामा 1 अङ्क र शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुन सक्छ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरुको हो भने 2078 सालको यो भदौको महिना तपाईहरुका लागि कस्तो रहला त, शुभ रहला या अशुभ रहला त, कुन कुन क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो छ, कुन कुन क्षेत्रमा रहने व्यक्तिहरूले सतर्क रहनुपर्छ, आउनुहोस् चर्चा गरौँ। सर्वप्रथम बुध ग्रहको स्थितिबाट। बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट 9 गतेसम्म नवम भावमा सातौं भाव र दशम भावको स्वामी भएर रहने देखिन्छ। 9 गतेदेखि उता फेरि बुध ग्रहले दशम भावमा प्रवेश गर्ने देखिन्छ। दशम स्थाने सुखम सुभोगम भन्ने फल 9 गतेदेखि उता तपाईहरुलाई मिल्ने देखिन्छ। त्यसैले तपाईहरुका केही केही इच्छा आकांक्षाहरू 9 गतेदेखि उता पूरा हुन सक्छ। कर्म सिद्धिको समय रहन्छ। 9 गतेदेखि उता तपाईहरुलाई सुख मिल्न सक्छ। तपाईहरुका चाहिँ इप्सित कामनाहरू चाहिँ पूरा हुन सक्ने सम्भावना रहन्छ। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट 9 गतेदेखि उताको समयमा राम्रो होला, त्योभन्दा अगाडिको समयमा चाहिँ त्यति राम्रो नहुन सक्छ। पिताको स्वास्थ्यमा केही समस्या थियो भने त्यसमा पनि सुधार आउन सक्ने सम्भावना रहनेछ। अग्रज व्यक्तिहरूबाट पनि तपाईहरुलाई राम्रो हुन्छ। यो महिनामा केही न केही सबैसँग तपाईहरु घुलमिल हुन सक्ने सम्भावना आदि पनि देखिएको छ। खास गरी तपाईहरुले चाहिँ अलिकति केही न केही ड्राइभिङ काम गर्ने क्षेत्रमा तपाईहरु खट्दै हुनुहुन्छ अथवा तपाईहरुले चाहिँ ड्राइभर हुनुहुन्छ अथवा लेखन सम्पादन आदिका क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ अथवा प्रिन्टिङ काम गर्नुहुन्छ अथवा तपाईहरु पत्रकारिता व्यवसायी चाहिँ हुनुहुन्छ भने तपाईहरुले 9 गतेदेखि उताको समयमा केही हदसम्म लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति देखिन्छ। तपाईहरुले साझेदारी पेसा व्यवसाय आदिमा अगाडि बढ्दै हुनुहुन्छ। तपाईहरुले चाहिँ अलिकति पारिवारिक समस्यामा किचलो चाहिँ महसुस गरिराख्नु भएको थियो भने त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन्छ। पति पत्नी बीचको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। खास गरी तपाईहरुले अलिकति ज्यादा यो महिनामा मेहनत गर्नुपर्ने अवस्था पनि देखिएको छ। यो महिनामा तपाईहरुले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति कडा मेहनत गर्नुपर्ने, अरूले आफूलाई फसाउन सक्ने सम्भावना देखिन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सचेत रहनुपर्छ भन्ने खालको स्थिति पनि देखिएको छ। अब सूर्य ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा सूर्य ग्रह पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा नै रहने देखिन्छ। त्यसैले धर्म कर्ममा ज्यादा तपाईहरुको आस्था रहन सक्छ। तपाईहरुले चाहिँ केही न केही आफूमा आँट र हिम्मत बढेको महसुस गर्नुहुन्छ, तर तपाईहरुको आँट र हिम्मत चाहिँ अलिकति कहीँ न कहीँ खराब क्षेत्रमा चाहिँ तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ कि तपाईहरुको यो साहसलाई भन्ने खालको अवस्था पनि देखिएको छ। त्यसैले अलिकति सतर्क भने रहनै पर्छ। तपाईहरु सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अलिकति महिनाको सुरुवातमा चाहिँ सचेत रहनु होला है, महिनाको अन्तिममा राम्रो भए तापनि भन्ने खालको स्थिति देखिन्छ। तपाईहरु राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि महिनाको सुरुवातमा चाहिँ अलिकति ज्यादा सचेत रहनुपर्ने पनि देखिएको छ। ठेकेदारी काम गर्ने व्यक्तिहरूले पनि महिनाको सुरुवातमा अलिकति सचेत रहनुहोला। र तपाईहरुले के हुन्छ त भन्दा यो महिनामा अलिकति भाग्यमा वृद्धि होस् भन्नका लागि केही हदसम्म चाहिँ सूर्यलाई जल दिनुपर्छ है भन्ने खालको अवस्था देखिन्छ। अथवा आइतबारको व्रत बस्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ सूर्यका मन्त्रहरू जप्न सक्नुहुन्छ, ओम घृणी सूर्याय नमः। यसो गरे तपाईहरूलाई राम्रो हुन्छ। ठेकेदार काम गर्ने व्यक्तिहरूलाई पनि, अनि सुन चाँदी तामा पित्तल अथवा धातु आदिका केही कारोबार गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले पनि अलिकति सूर्यलाई स्ट्रङ बनाउनका लागि यी कर्महरू गर्नुहोला। त्यसो गरे तपाईहरूलाई राम्रो हुन्छ। अब यो मङ्गल ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा मङ्गल ग्रहको स्थिति चाहिँ तपाईहरूका लागि त्यति सकारात्मक देखिएन। तपाईहरूको चाहिँ नवम भावमा मङ्गल ग्रह रहने त हो, तर पनि अलिकति कहीँ न कहीँ तपाईहरूलाई चाहिँ रोगशोक दिन्छ कि भन्ने खालको अवस्था चाहिँ देखिन्छ यो गोचरगत हिसाबले हेर्दाखेरि। तर तपाईहरूको जुन कुण्डलीको हिसाबले हेर्ने हो भने चाहिँ तपाईहरूको विद्या बुद्धिको स्थिति पनि राम्रो गराउन सक्ने सम्भावना देखिन्छ। तपाईहरूले पूर्ण डराउनु पर्ने, आत्तिनुपर्ने अवस्था चाहिँ होइन। तपाईहरूले चाहिँ मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्नुहुन्छ। आगोसँग सम्बन्धित काम गर्ने, होटल मोटल आदि चाहिँ व्यवसायी तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ यो महिनामा भन्ने स्थिति हो। तर तपाईहरूले अलिकति ज्यादा मङ्गल ग्रहलाई पनि स्ट्रङ बनाउनुपर्छ है भन्ने खालको अवस्था चाहिँ देखिन्छ र मात्र तपाईहरू स्वतन्त्र भएर आफ्नो काममा खट्न सक्नुहुन्छ, नत्र परतन्त्र हुनुपर्ने, अरूका काममा मात्र ज्यादा आफू खट्नुपर्ने यो अवस्था पनि नआउला भन्न चाहिँ सकिँदैन। यसमा भने तपाईहरू सचेत चाहिँ रहनै पर्छ। अब मङ्गल ग्रहलाई तपाईहरूले राम्रो बनाउनका लागि गणेश भगवानलाई प्रसन्न बनाउनुपर्छ। श्री गणेश भगवानका मन्त्रहरू जप्ने, गणेश भगवानको चाहिँ पूजा गर्ने, यसरी अगाडि बढ्नुभयो भने, मङ्गलबारको व्रत बस्ने, यो काम गर्नुभयो भने तपाईहरू सेना पुलिस आदिका क्षेत्रमा रहने व्यक्तिहरूलाई राम्रो हुन्छ। अनि तपाईहरू होटल व्यवसाय आदिलाई पनि सामान्य राम्रो हुन्छ यसरी अगाडि बढ्दा चाहिँ भन्ने हो। अब तपाईहरूको चाहिँ शुक्र ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा 20 गतेसम्म दशम भावमा रहेको शुक्र ग्रहले सुखरहितम भन्ने फल दिने, 20 गतेदेखि उता 11औं भावमा रहेको शुक्र ग्रहले धनागम भन्ने फल दिने। यसरी देखिएको कारणले गर्दा 20 गतेसम्म चाहिँ तपाईहरूलाई अलिकति राम्रो नहुन सक्छ। तपाईहरूले चाहिँ आय आर्जनका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि अलिकति कठिन मेहनत चाहिँ तपाईहरूले गर्नुपर्ने देखिन्छ। कतै यात्रा पो छोटामोटो आफूले गर्नुपर्छ कि भन्ने खालको स्थिति पनि देखिएको छ यो महिनामा। अनि विशेष यो महिनामा तपाईहरूले 20 गतेदेखि उता चाहिँ धन लाभ गर्न सक्ने सम्भावना देखिएको छ र सूर्य ग्रहले राजनीतिक क्षेत्रलाई अलिकति बिगारे तापनि शुक्र ग्रहले सपारेको छ, त्यसैले नआत्तिनु होला। तपाईहरूले भोगविलाससँग सम्बन्धित तपाईहरूले चाहिँ केही बन्द व्यापार गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। केही वस्तु आदिको, चिजबिज आदिको भने राम्रो हो यसको मतलब। अनि शुक्र ग्रहले चाहिँ प्रेमी प्रेमिकालाई पनि शुभ फल दिइरहेको अवस्था देखिन्छ। मोडलिङ क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने शुक्र ग्रहको शुभ फल तपाईहरूलाई मिल्नेछ, ज्यादा नआत्तिनु होला। अब यो महिनामा शुभ दिनहरू कुन कुन दिन रहन्छ त भन्दा 2 गते, 3 गते, 5 गतेदेखि 8 गतेसम्म, 14 गतेदेखि 17 गतेसम्म, 23 गते, 24 गते, 26 गते, 30 गते र 31 गते यी दिनहरू तपाईहरूका लागि शुभ रहनेछ। शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, इष्टदेवता कुलगुरु अथवा तपाईहरूले चाहिँ कुलदेवतालाई मान्न सक्नुहुन्छ। ओम गुरवे नमः अथवा ओम कुलदेवताभ्यो नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 19 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने यो 2078 सालको भदौको महिना तपाईहरूका लागि कस्तो रहन्छ त? कतिको शुभ रहन्छ, राम्रो रहन्छ या नराम्रो रहन्छ? कुन कुन क्षेत्रमा रहने व्यक्तिहरूले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, कुन कुन क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सतर्क रहनुपर्छ, के उपाय गर्ने, यो सबै चर्चा हुँदैछ। सर्वप्रथम शुक्र ग्रहले कस्तो फल तपाईहरूलाई दिने देखिन्छ त यो भदौको महिनामा, आउनुहोस् चर्चा गरौँ। शुक्र ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा 20 गतेसम्म रहने देखिन्छ। त्यस पछाडि दशम भावमा शुक्र ग्रहले प्रवेश गर्ने देखिन्छ, दशम भाव र पाँचौं भावको स्वामी भएर। अब तपाईहरूलाई शुक्र ग्रहले 20 गतेसम्म त राम्रो फल प्रदान गर्ने देखिएको छ। तपाईहरूलाई चाहिँ नवम स्थाने वस्त्र प्राप्तिम भन्ने फल मिल्ने देखिन्छ। केही नयाँ चिजवस्तुहरूको तपाईहरूले खरिद गर्न सक्ने सम्भावना देखिन्छ। यो महिनामा तपाईहरूले चाहिँ 20 गतेसम्म अलिकति आफ्नो दिमागी तेज होस पनि बढेको महसुस गर्नुहुनेछ। तपाईहरूले चाहिँ बुद्धिको उपयोग गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूका कामनाहरू पनि पूर्ण हुन सक्ने सम्भावना रहन्छ। 20 गतेसम्म तपाईहरूले सिताएका काम धन्दा आदिमा अगाडि बढ्न सक्ने सम्भावना पनि रहेको छ। कर्म सिद्धिको समय तपाईहरूका लागि पनि मान्न सकिन्छ। 20 गतेसम्म तपाईहरूले चाहिँ पैतृक धन सम्पत्ति आदिको उपयोगबाट पनि सामान्य लाभ लिन सक्ने सम्भावना आदि चाहिँ रहन्छ 20 गतेसम्म। तर त्यहाँबाट उता चाहिँ तपाईहरूले पैतृक धन सम्पत्ति आदिबाट पनि लाभ लिन अलिकति गाह्रो पर्न सक्छ। पिताको स्वास्थ्यमा हानि पुग्न सक्छ। तपाईहरूले अलिकति ज्यादा सचेत रहनुपर्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, अग्रज व्यक्ति हुनुहुन्छ भने तपाईहरूले अलिकति उहाँहरूको स्वास्थ्यमा पनि ख्याल पुर्याउनुपर्छ भन्ने खालको स्थिति हो। 20 गतेभन्दा अगाडिको समयमा आभूषण विक्रेता तपाईँहरू हुनुहुन्छ, वस्त्र विक्रेता तपाईँहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ भोगविलाससँग सम्बन्धित केही वस्तुहरू चाहिँ व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ। तर 20 गतेदेखि उता चाहिँ यही क्षेत्रमा रहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्नुहुन्न। सङ्गीत क्षेत्रमा रहने व्यक्तिहरूले, मोडलिङ क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति ज्यादा सतर्क रहनुपर्छ। अब तपाईँहरूले चाहिँ 20 गतेदेखि उताको समयमा पनि केही कामहरू बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ, राम्रो होस् भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले देवी भगवतीको आराधना गर्नुपर्ने हुन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्रको तपाईँहरूले जप गर्नुपर्ने हुन्छ। रातो वस्त्र तपाईँहरूले देवीलाई चढाउनु पर्ने हुन्छ। यो महिनामा तपाईँहरूले चाहिँ देवीलाई रातो फुल अर्पण गर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ शुक्रबारको व्रत बस्न सक्नुहुन्छ लक्ष्मीजीको। यसरी अगाडि बढ्नुभयो भने पनि तपाईँहरूलाई यी क्षेत्रमा रहने व्यक्तिहरूलाई राम्रो हुन्छ। अब सूर्य ग्रहको स्थिति तपाईहरुका लागि कस्तो रहन्छ त भन्दा आठौं भावमा सूर्य ग्रह रहने देखिन्छ। अष्टम स्थाने रोगार्थ भयम भन्ने फल सूर्य ग्रहबाट तपाईहरुलाई मिल्ने देखिन्छ। त्यसैले तपाईहरु ठेकेदारी काम गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने यो महिनामा त्यति राम्रो फल प्राप्त गर्न सक्नुहुन्न। सुन, चाँदी, तामा, पित्तल, धातु आदिका तपाईहरुले कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने यो महिनामा निकै सचेत रहनुपर्छ। आफूले चाहिँ धेरै ठुल्ठुला आर्थिक कारोबार गरेर अगाडि बढ्दै हुनुहुन्छ भने कहीँ फस्न सक्ने सम्भावना पनि रहन्छ। अब यसो भनिरहँदा ज्यादा आत्तिने काम त नगर्नुहोला। तपाईहरुले के उपाय गर्ने त्यो पनि बताइन्छ, श्रवण गर्दै अगाडि बढ्नुहोला। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले, सरकारी पद ओहदामा रहने व्यक्तिहरूले के उपाय गर्न सक्नुहुन्छ आफूलाई राम्रो होस् भन्नका लागि, केही अवसरको खोजीमा अगाडि बढ्दै हुनुहुन्छ भने के उपाय गर्न सक्नुहुन्छ तपाईहरुको चाहिँ भाग्यमा वृद्धि होस् भन्नका लागि, त्यो उपाय तपाईहरुलाई अब राखिँदैछ। के त भन्दा सूर्य ग्रहलाई तपाईहरुले मजबुत बनाउनुपर्छ, किनभने सूर्य ग्रहबाट शुभ फल तपाईहरुलाई मिलिरहेको अवस्था छैन। त्यसैले तपाईहरुले के गर्नु पर्यो भने अचानक लाभ त होला, तर अचानक तपाईहरुलाई हानि हुन सक्ने महिना भएका कारणले गर्दा सूर्यलाई बिहान बिहान उठेर उदाउँदो सूर्यलाई तामाको लोटामा जल राखेर रातो पुष्प राखेर जलार्घ्य अवश्य दिनुहोला सूर्य ग्रहलाई। ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुहोला। अनि यो महिनामा तपाईहरुले चाहिँ अलिकति ज्यादा आफ्ना कुल पितृ आदिलाई पनि मान्नुपर्ने चाहिँ देखिएको छ। यसरी अगाडि बढ्दा राम्रो हुन्छ। अब मङ्गल ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा 22 गतेसम्म आठौँ भावमा रहेको मङ्गल ग्रहले पाप भयम भन्ने फल दिने, 22 गतेदेखि उता नवम भावमा रहेको मङ्गल ग्रहले रोग भयम भन्ने फल दिने। मङ्गल ग्रहबाट तपाईहरुलाई राम्रो फल मिलेन। तपाईहरुले गरेका सासाना कामधन्दा आदिलाई अरूले चित्त नबुझाउन सक्छन्। दाजुभाइ, इष्टमित्र आदिसँगको सम्बन्धलाई तपाईहरुले ज्यादा विचार पुर्याउनुपर्छ यो महिनामा। आय आर्जन त सामान्य बढ्ला, तर पनि तपाईहरुको कतै धन खर्च भएर आय आर्जन सकिन सक्छ, यसमा विचार पुर्याउनु होला। अझ तपाईहरु जस्तै सेना पुलिस आदिमा हुनुहुन्छ अनि तपाईहरु चाहिँ कुनै पनि मेसिन चलाएर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा होटल व्यवसायी हुनुहुन्छ अनि तपाईहरु चाहिँ जस्तै अलिकति ज्यादा मेकानिकल कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ, जस्तै मेकानिक तपाईहरु हुनुहुन्छ अथवा केमिकलका कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुले के गर्ने त, के उपाय गर्ने त भन्दा तपाईहरुले रातो कपडा चाहिँ गणेश भगवानलाई अर्पण गर्ने, रातो पुष्प गणेश भगवानलाई अर्पण गर्ने, तपाईहरुले रातो पुष्प हनुमानजीलाई अर्पण गर्ने, ओम हम हनुमते नमः, ओम श्री गणेशाय नमः यो मन्त्रको जप गर्ने। यसरी अगाडि बढ्नुभयो भने मङ्गल ग्रहलाई राम्रो बनाउन सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने पूर्ण तपाईहरुले हानि बेहोर्नु नपर्ला। बुध ग्रहले पनि 9 गतेसम्म मात्र तपाईहरुलाई शुभ फल दिएको देखिन्छ। त्यसैले छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि त त्यस्तो साह्रो आत्तिनुपर्ने अवस्था होइन, सामान्य शुभ फल मिल्छ। तर पनि तपाईहरुले चाहिँ अलिकति ज्यादा बुध ग्रहलाई चाहिँ बलियो बनाउने प्रयत्न गर्नुहोला। तपाईहरुको विद्या बुद्धिको स्थिति राम्रो रहन्छ र तपाईहरुको कन्फिडेन्ट पावर पनि अलिकति बढ्छ। हरिया केही बोट बिरुवा आदिलाई चाहिँ जल लगाउने काम गर्नुहोला। घरमा तुलसी रोप्नु भएको छ भने तुलसीलाई जल दिनुहोला। तुलसीको मोठमा चाहिँ तपाईहरुले चाहिँ बत्ती बाल्ने काम गर्नुहोला। यसरी अगाडि बढ्नुभयो भने पनि तपाईहरुलाई राम्रो हुन्छ। एकादशीको व्रत पनि बस्न सक्नुहुन्छ। यसरी अगाडि बढे तपाईहरुको भाग्यमा वृद्धि हुन्छ र यो महिनामा केही हदसम्म राम्रो हुन सक्छ। अब यो महिनामा तपाईहरुका शुभ दिनहरू कुन कुन दिन रहन्छ त भन्दा 4 गते, 5 गते, 9 गते, 10 गते, 16 गते, 20 गते, 23 गतेदेखि 28 गतेसम्म यी दिनहरू तपाईहरुका लागि राम्रो रहन्छ। शुभ अङ्क यो महिनामा 8 अङ्क, शुभ रङ हलुका कालो अथवा खैरो रङ, शुभ दिशा पश्चिम, इष्टदेवता कालभैरव, ओम कालभैरवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै तपाईहरु कार्यमा अगाडि बढ्नुहोला। यसरी अगाडि बढे तपाईहरुलाई केही हदसम्म राम्रो हुनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरुको हो भने यो 2078 सालको भदौको महिना तपाईहरुका लागि कस्तो रहला, कुन कुन क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो रहन्छ, कुन कुन क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा सतर्क रहनुपर्छ र के उपाय गर्ने, सबै चर्चा हुनेछ, श्रवण गर्दै अगाडि बढ्नुहोला। सर्वप्रथम यो भदौको महिनामा बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त त्यहाँबाट सुरुवात गरौँ। बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा 9 गतेसम्म रहने, त्यस पछाडि आठौं भावमा बुध ग्रहले प्रवेश गर्ने देखिन्छ। आठौं भाव र पाँचौं भावको राशि स्वामी भएर अब 9 गतेदेखि उता त आठौं भावमा रहेको बुध ग्रहले अष्टम स्थाने धनवृद्धि भन्ने फल तपाईहरुलाई दिइराखेको अवस्था हो। त्यसैले अचानक तपाईहरुलाई काहीँ न काहीँबाट चाहिँ लाभ हुन सक्ने, धनमा चाहिँ तपाईहरुले वृद्धि गराउन सक्ने, काहीँ फँसेका रुपियाँ पैसा आदिलाई उठाउने प्रयत्न गरे तपाईहरु चाहिँ सफल हुन सक्ने सम्भावना पनि हो। मेहनत त आफूले गर्नुपर्छ। केही हदसम्म ग्रहले तपाईहरुलाई शुभ फल दिइरहेको अवस्था छ। त्यसैले तपाईहरुले चाहिँ अलिकति ज्यादा विद्या बुद्धिका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, तपाईहरु बौद्धिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई सामान्य राम्रो हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरुले कुटुम्बका पक्षबाट केही न केही साथ र सहयोग लिन सक्नुहुन्छ। तपाईहरुले चाहिँ भाइ बहिनी आदिले चाहिँ अलिकति दिदी बहिनी आदिका काममा खट्नुपर्ने अथवा दिदी बहिनी हुनुहुन्छ भने भाइ दाजुका काममा, दाजुभाइ आदि हुनुहुन्छ भने दिदीबहिनीका काममा आफूले सर सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। यसको मतलब अनि विशेषतः अलिकति तपाईहरुले 9 गतेदेखि अगाडिको समयमा चाहिँ आफूमा भय, डर र त्रास उत्पन्न भएको महसुस गर्नुहुन्छ कि भन्ने खालको अवस्था हो। तपाईहरुले चाहिँ ड्राइभिङ काम गर्नुहुन्छ, मोबाइल विक्रेता तपाईहरु हुनुहुन्छ, प्रेस पत्रकारिता आदिका क्षेत्रमा काम गर्नुहुन्छ, लेखन सम्पादन आदिका क्षेत्रमा काम गर्नुहुन्छ भने 9 गतेदेखि उताको समय तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। तपाईहरुले चाहिँ अलिकति ज्यादा बोलीमा पनि मिठासपना आएको महसुस गर्नुहुन्छ। तपाईहरुले चाहिँ कहीँ हिसाब किताब केहीमा मिलेको थिएन भने पनि सुधार गर्न सक्नुहुन्छ। आफूसँग भएको सिपको प्रयोग गरेर लाभ लिन तपाईहरु सक्षम बन्नुहुन्छ। यो भयो बुध ग्रहले दिने फल तपाईहरुका लागि। अब सूर्य ग्रहले कस्तो फल दिने देखिन्छ त यो भदौको महिनामा भन्दा सातौं भावमा स्वगृही सूर्य ग्रह रहने देखिन्छ तपाईहरुको आफ्नो राशिबाट। तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ सप्तम स्थाने गमन हानि भन्ने फल सूर्य ग्रहबाट मिल्ने भएका कारणले गर्दा यात्राबाट चाहिँ शुभ फल नमिल्ला, तर तपाईहरुले चाहिँ अलिकति साझेदारी पेसा व्यवसाय गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य चाहिँ लाभ लिन सक्नुहुनेछ। र तपाईहरुले अलिकति दम्पति बीचको सम्बन्धलाई सुधार गर्नुपर्ने महिना पनि देखिएको छ। यो महिनामा अलिकति दम्पति बीचमा चाहिँ एक अर्कामा चाहिँ कुराहरू सामान्य मिल्दैन कि कोही कोही बेला ज्यादा ठाकाठुका ज्यादा परिहाल्न सक्छ कि भन्ने खालको अवस्था भएका कारणले गर्दा यसलाई तपाईहरुले अलिकति केही न केही सुधार गर्नुपर्छ। कम्ती बोल्ने प्रयत्न गर्नुहोला। तपाईहरुले यसरी अगाडि बढे राम्रो हुन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले, प्रशासनिक क्षेत्रमा रहने व्यक्तिहरूले यो महिनामा अलिकति ज्यादा सचेत रहनुपर्छ, सतर्क भएर काम गर्नुपर्छ। ठेकेदार र काम गर्ने व्यक्ति तपाईहरु हुनुहुन्छ, ठेकेदारी काम गरेर अगाडि बढ्दै हुनुहुन्छ तपाईहरुले चाहिँ भने यो महिनामा अलिकति ज्यादा अरूको सहयोग लिनुपर्ने अवस्था पनि देखिएको छ। अग्रज व्यक्तिहरूको आशीर्वाद तपाईहरुका लागि राम्रो हुन्छ। यो महिनामा तपाईहरुले जान्ने बुझ्ने व्यक्तिहरूको अलिकति राय ज्यादा लिनुपर्ने महिना देखिएको छ। र तपाईहरुले अलिकति ज्यादा शक्तिको दुरुपयोग पो गर्नुहुन्छ कि आफूसँग शक्ति त रहन्छ, बल पनि रहन्छ, बुद्धि पनि छ, तर त्यसको दुरुपयोग हुन सक्छ भन्ने स्थिति पनि देखिन्छ। यो सूर्य ग्रहले देखाएको फल हो। अब मङ्गल ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा 22 गतेसम्म सातौं भावमा रहेको मङ्गल ग्रहले धननाश भन्ने फल दिइरहेको कारणले गर्दा तपाईहरुले अलिकति ज्यादा पिताको स्वास्थ्यमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। भाइ बहिनी आदिको स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने देखिन्छ। तपाईहरुले चाहिँ अलिकति होटल मोटल आदि काम गरेर अगाडि बढ्ने व्यक्तिहरूले यो महिनामा सतर्क रहनुपर्छ। अब सूर्य ग्रहलाई पनि र मङ्गल ग्रहलाई पनि तपाईहरुले मजबुत बनाउनु पर्ने देखियो। अब सूर्य ग्रहलाई मजबुत बनाउनका लागि त सूर्य ग्रहबाट आएका तपाईहरुले चाहिँ अलिकति केही न केही किरणहरूबाट शुभ फल मिलोस् भन्नलाई बिहानै उठेर ब्रह्म मुहुर्तमा उठेर स्नान गरेर तपाईहरुले सूर्यलाई जल दिनुपर्छ। सूर्य उदाउँदै गरेको अवस्थामा तामाको लोटामा जल राखेर यो तपाईहरुले गर्नै पर्छ। अनि मङ्गल ग्रहलाई तपाईहरुले बलियो बनाउनका लागि अथवा मङ्गल ग्रहबाट चाहिँ अशुभ फल चाहिँ आफूलाई नमिलोस्, शुभ फल मिलोस् भन्नका लागि तपाईहरुले गणेश भगवानका मन्त्रहरू जप्ने, गणेश चालिसाको पाठ गर्ने, गणेशका चाहिँ 12वटा नाम रहेका छन्, ती नामहरूको चाहिँ आफूले चाहिँ पाठ गर्ने, यसरी अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरु जस्तै सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु मेकानिकल काम गर्नुहुन्छ भने अथवा प्रवास क्षेत्रमा हुने व्यक्तिहरूले पनि यो काम तपाईहरुले गर्नुहोला। केही न केही आफूले पूजाआजा गर्न नसके तापनि भगवानको यसो स्मरण गर्न सकिन्छ, त्यति अवश्य पनि गर्नुहोला। यसो गरे तपाईहरुलाई धेरै ठुलो घाटा नहोला। अब तपाईहरुलाई शुक्र ग्रहले कस्तो फल दिने देखिएको छ त भन्दा 20 गतेसम्म आठौं भावमा रहेको शुक्र ग्रहले तपाईहरुलाई धनक्षय भन्ने फल प्रदान गरिरहेको अवस्था हो। नवम भावमा रहेको शुक्र ग्रहले तपाईहरुलाई राम्रो फल दिने देखिन्छ 20 गतेदेखि उता र तपाईहरुले पूर्ण आत्तिनुपर्ने अवस्था देखिएन, किनभने 20 गतेदेखि उताको समयमा शुक्र ग्रहले शुभ फल दिने, 9 गतेदेखि उता बुध ग्रहले शुभ फल दिने भइसकेपछि अन्य एक दुईवटा ग्रहको अशुभ फललाई पनि यी ग्रहहरूले अलिकति मेन्टेन गर्ने भएका कारणले गर्दा तपाईहरुले पूर्ण आत्तिनुपर्ने अवस्था चाहिँ होइन। तर जुन जुन क्षेत्र बताइयो नि, जुन जुन ग्रहको त्यो त्यो क्षेत्रमा रहने व्यक्तिहरूले भने अलिकति केही न केही आफूले आफ्नो क्षेत्रलाई सुधार गर्ने प्रयत्न चाहिँ गर्नुहोला। तपाईहरु जस्तै अब शुक्र ग्रहले चाहिँ मोडलिङ क्षेत्रमा रहने व्यक्तिहरूलाई, राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूलाई, प्रेमी प्रेमिका आदिलाई केही सामान्य शुभ फल दिने देखिन्छ 20 गतेदेखि उता। केही तपाईहरुले नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि राम्रो हुन्छ। 20 गतेदेखि अगाडिको समयमा नयाँ चिजबिज आदिको किनमेलबाट तपाईहरुलाई त्यति राम्रो हुँदैन। अब यो महिनामा तपाईहरु विद्या बुद्धि आदिको क्षेत्रमा अगाडि बढ्ने छात्र छात्रा हुनुहुन्छ भने पनि ज्यादा नआत्तिनु होला। 9 गतेदेखि उताको समय तपाईहरुका लागि सामान्य राम्रो छ। अब यो महिनामा शुभ दिनहरू 1 गते, 2 गते, 7 गते, 8 गते, 11 गतेदेखि 13 गतेसम्म, 19 गतेदेखि 22 गतेसम्म, 25 गतेदेखि 30 गतेसम्म यी दिनहरू तपाईहरुका लागि राम्रो रहनेछ। शुभ अङ्क 7 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिवजी। तपाईले चाहिँ ओम नमः शिवाय यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला। यो महिनामा केही हदसम्म राम्रो हुन्छ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरुको हो भने 2078 सालको भदौको महिना तपाईहरुका लागि कस्तो रहन्छ त? शुभ रहन्छ या अशुभ रहन्छ? कुन कुन क्षेत्र तपाईहरुका लागि लाभदायक रहन्छ? कुन कुन क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा सतर्क रहनुपर्छ? आउनुहोस् चर्चा गरौँ। सर्वप्रथम सूर्य ग्रहबाट। सूर्य ग्रहले कस्तो फल तपाईहरुलाई दिने देखिन्छ त भदौको महिनामा भन्दा छैटौं भावमा सूर्य ग्रह रहने देखिन्छ। षष्ठम स्थाने रिपुनाशः भन्ने फल सूर्य ग्रहबाट तपाईहरुलाई मिल्ने भयो। तपाईहरुमा केही न केही आँट र हिम्मत बढ्छ। तपाईहरुप्रति अलिकति नकारात्मक सोच्ने व्यक्तिहरूले सकारात्मक सोच्न थाल्छन्। तपाईहरुलाई चाहिँ गिराउन खोज्ने व्यक्तिहरू आफै गिरिन्छन्, शत्रुहरू कमजोर हुन्छन्। त्यसका लागि तपाईहरुले ज्यादा टेन्सन लिने काम नगर्नुहोला। आफ्नै काम धन्दा आदिमा तपाईहरुले दिमाग लगाएर अगाडि बढ्ने प्रयत्न गरे तपाईहरुले राम्रो लाभ लिन सक्नुहुन्छ। तर प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति सतर्क रहनुपर्छ है। कोही न कोही अपरिचित व्यक्तिहरूले फसाउन सक्छन्। ज्यादा चिठाबाजी आदिमा नलाग्नु होला। ज्यादा रुपियाँ पैसा जान सक्छ यो महिनामा भन्ने खालको स्थिति देखिएको छ। तपाईहरुको मनले चाहिँ मान्दैन फेरि, त्यसै कारणले गर्दा कतै धन व्यय पनि ज्यादा हुन सक्छ भन्ने चाहिँ हो। अब तपाईहरुको सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने राम्रो फल तपाईहरुलाई मिल्छ। तपाईहरु चाहिँ प्रशासनिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरुका सरकारी कुनै पनि कामकाजहरू अड्किएको छ भने त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ भने राम्रो समय रहन्छ भदौको महिनामा। विद्युतीय उपकरण आदिको बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ, तेल ग्यास आदिको बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ, किराना बन्द व्यापार तपाईहरुले गर्नुहुन्छ, किराना केही खित्रिङ मित्रिङ चिजवस्तु आदिको भने तपाईहरुले खाद्यान्नका चाहिँ केही चिजबिज आदिको चाहिँ बिक्री गर्नुहुन्छ भने तपाईहरुका लागि यो महिना राम्रो देखिन्छ। अब जस्तै तपाईहरु चाहिँ ठेकेदारी काम गर्नुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्नुहुन्छ अथवा राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरुले धातुको कारोबार गर्नुहुन्छ भने तपाईहरुका लागि समय राम्रो छ र धातु आदि किनमेल गर्दै हुनुहुन्छ यो महिनामा भने पनि तपाईहरुका लागि सामान्य राम्रो नै मान्न सकिन्छ। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट तपाईहरुलाई लाभ हुन सक्छ भन्ने खालको अवस्था पनि देखिएको छ। त्यसैले पूर्ण आत्तिनुपर्ने अवस्था यो सूर्य ग्रहले चाहिँ देखाएन। अब मङ्गल ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा 22 गतेसम्म छैटौँ भावमा रहेको मङ्गल ग्रहले पनि शुभ फल दिने देखियो। अब तपाईहरुले चाहिँ कुटुम्ब पक्षबाट पनि लाभ लिन सक्नुहुन्छ, धन वृद्धि गर्न सक्नुहुन्छ। 22 गतेसम्म तपाईहरुले चाहिँ अचानक अरूलाई चाहिँ आफ्नो काममा चाहिँ खटाएर आफूले लाभ लिन सक्नुहुन्छ र भाग्यमा वृद्धि पनि हुन्छ। धर्म कर्मप्रति तपाईहरुको जोड ज्यादा रहन्छ यो महिनामा। तपाईहरुले चाहिँ अलिकति कुलपितृको उद्धारका लागि पनि केही सोच्नुहुन्छ कि भन्ने खालको अवस्था पनि देखिएको छ यो महिनामा। विशेष तपाईहरुले चाहिँ अलिकति ज्यादा अध्यात्म क्षेत्रमा रुचि राख्नुहुन्छ। तपाईहरु चाहिँ होटल मोटल आदि काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि यो महिनामा महिनाको सुरुवातमा अलिकति केही हदसम्म लाभ लिन सक्नुहुन्छ र तपाईहरुले चाहिँ पेटसँग सम्बन्धित समस्या थियो भने पनि यसबाट केही न केही आफूलाई राहत मिलेको महसुस गर्नुहुन्छ 22 गतेसम्म। तर त्यहाँबाट उता भने सामान्य धनहानि हुन सक्छ, आफ्नो स्वास्थ्यका कारणले पनि हुन सक्छ, अन्य अवस्थाले पनि हुन सक्छ। दाजुभाइ आदिलाई आफूले ज्यादा सहयोग गर्नुपर्ने, उनीहरूको काम बनाउनका लागि आफूले धन खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ महिनाको अन्तिमतिर भन्ने हो। अब बुध ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा 9 गतेसम्म छैटौँ भावमा रहेको बुध ग्रहले अलाभ स्थिति भन्ने फल दिने, 9 गतेदेखि उता सातौँ भावमा रहेको बुध ग्रहले पीडा भयम भन्ने फल दिने यस्तो देखिन्छ। त्यसैले तपाईहरुले बोल्दाखेरि बाणीमा अलिकति कन्ट्रोल गर्नुपर्छ। हुन त बोली बिक्न सक्ने महिना भए तापनि ज्यादा तपाईहरू बोलिरहँदाखेरि चाहिँ अरूले पत्याउँदैनन् कि भन्ने खालको अवस्था पनि रहन्छ। त्यसैले तपाईहरूले अलिकति दिमाग लगाएर मात्र अगाडि बढ्नुहोला। विद्या बुद्धिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो महिना त हो, छात्र छात्रा आदिले पूर्ण आत्तिनुपर्ने महिना त होइन, तर पनि तपाईहरूले ज्यादा केयरलेस गर्न सक्नुहुन्छ, हालचक्रै ज्यादा बढ्न सक्छ यो महिनामा भन्ने अवस्था पनि देखिएका कारणले गर्दा तपाईहरूले सचेत रहनै पर्छ। अनि तपाईहरू जस्तै पत्रकारिता काम गर्ने व्यक्ति हुनुहुन्छ भने आरोप प्रत्यारोप लाग्न सक्छ। यो महिनामा अलिकति लेखन सम्पादन आदिका क्षेत्रमा रहने व्यक्तिहरूले सचेत रहनुहोला। मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभिङ काम गर्ने व्यक्ति हुनुहुन्छ भने सचेत रहनुपर्छ। अब तपाईहरूले के उपाय गर्ने भन्दा मङ्गल ग्रहलाई पनि 22 गतेदेखि उता चाहिँ राम्रो होस् भन्नका लागि केही न केही स्ट्रङ बनाउन सक्नुहुन्छ। गणेश भगवानको आराधना गर्न सक्नुहुन्छ, गणेश भगवानलाई दुबो आदि चढाएर अगाडि बढ्नुहोला। बुध ग्रहलाई बलियो बनाउनु पर्ने देखियो अब यो महिनामा। त्यसैले तपाईहरूले चाहिँ नारायण भगवानको मन्दिरमा चाहिँ गएर आफूले पूजा गर्ने, एकादशीको व्रत बस्ने, तपाईहरूले चाहिँ हरिया रुख बोट बिरुवा आदिमा चाहिँ जल चढाउने अथवा जल लगाइदिने काम गर्नुहोला, तुलसीमा जल लगाउने काम गर्नुहोला। यसो गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। हरिया बोट बिरुवा आदिको चाहिँ फेदमा गएर बस्ने यस्तो काम गर्नुहोला। अब शुक्र ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा 20 गतेसम्म सातौं भावमा रहेको शुक्र ग्रहले शोकप्रद भन्ने फल दिने, 20 गतेदेखि उता आठौं भावमा रहेको शुक्र ग्रहले धनक्षय भन्ने फल दिने। अब शुक्र ग्रहले शुभ फल दिने देखिएन। मोडलिङ क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले ज्यादा सचेत रहनुपर्छ। प्रेमी प्रेमिकाले कम्ती बोल्ने काम गर्नुहोला, आफ्नो हठीपनालाई त्याग्नुहोला यो महिनामा, नत्र तपाईहरूलाई नराम्रो हुन सक्छ। अब शुक्र ग्रहलाई बलियो बनाउनुपर्छ। तपाईहरूले सेता चिजवस्तु आदिको दान गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ लक्ष्मी माताको व्रत बस्न सक्नुहुन्छ। शुक्रबारको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा चाहिँ ओम लक्ष्मी नमः यो मन्त्रको पनि जप गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। अब अन्य विविध कामहरू आफूले उपायहरू पनि गर्न सकिन्छ, तर यति मात्रै गर्नुभयो भने पनि तपाईहरूलाई राम्रो चाहिँ हुन्छ। विशेषतः अब तपाईहरूले अलिकति ज्यादा चाहिँ सेतो कपडामा चाहिँ चामल राखेर, घिउ राखेर पनि केही रुपियाँ पैसा राखेर दान पनि दिन सक्नुहुन्छ। यसो गर्नुभयो भने पनि तपाईहरूलाई राम्रो हुन्छ। अशुभ फल कमी भएर जान्छ, शुभ फलमा वृद्धि हुन्छ। अब यो महिनामा कुन कुन दिन तपाईहरूका लागि राम्रो छ, कुन कुन गते भन्दा 1 गतेदेखि 3 गतेसम्म, 5 गते, 9 गते, 10 गते, 14 गते, 15 गते, 21 गतेदेखि 24 गतेसम्म, 28 गतेदेखि 30 गतेसम्म यी दिनहरू तपाईहरूका लागि राम्रो देखिएको छ। शुभ अङ्क यो महिनामा 6 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला। यसो गरे तपाईहरूलाई यो महिनामा केही हदसम्म राम्रो हुनेछ। हवस् त दर्शक श्रोतावृन्दहरू, हजुरको समक्षमा मासिक राशिफल लिएर आएँ। राम्रो लागे लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। सबैको यो महिना राम्रो बनोस्। जय श्री राधे।